अब एन्डोक्राइन डिसअर्डरको सबैभन्दा महत्त्वपूर्ण टपिक दुवै पोइन्ट अफ भ्यूबाट, अब्जेक्टिभ र सब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट भयो। र पहिलो क्वेसनबाटै हामीले सुरुवात गऱ्यौँ। डायबिटिज मेलाइटसलाई डायग्नोसिस गर्नको लागि हाम्रो डाइरेक्ट बेस्ड टेस्ट भने पनि, कन्फर्मेटरी टेस्ट भने पनि, अथवा सबैभन्दा उपयुक्त सेन्सिटिभ टेस्ट भने पनि हामीले तलमध्ये कुन लाउनुपर्छ होला भन्नुहोस् त?
HbA1c, I think.
HbA1.
HbA1c.
सबैजना गलत हुनुभयो। पोस्टप्रान्डियल हुन्छ एन्सर। के हुन्छ?
पोस्टप्रान्डियल।
पोस्टप्रान्डियल भनेको खाना खाएको कति घन्टा पछाडि हो, थाहा छ तपाईँहरूलाई?
एक
घन्टा पछाडि।
खाना खाएको 2 घन्टा पछाडि, 2 आवर्स आफ्टर मिल चाहिँ हामीले रगत तानेर पठायौँ भने चाहिँ त्यसलाई हामीले सबैभन्दा उपयुक्त मान्छौँ मधुमेह पहिचान गर्नको लागि। बुझिन्छ? बुझ्नु पर्यो, ठिक छ। यस्तो छ नि त, सुरुमै हामीले जति बेला आयो बिरामी त्यति बेला त ऱ्यान्डम हेरिदिन्छौँ होइन, अनि त्यो त ऱ्यान्डम भयो। अब तपाईँको चाहिँ नि खाना खाएको कति घन्टा पछाडि हामीले फास्टिङ हेर्छौँ? 8 घन्टा पछाडि। 8 आवर्स अफ फास्टिङ भनेको खाना खाएको 8 घन्टा पछाडि हामीले फास्टिङ ब्लड सुगर हेर्छौँ। अब यहाँबाट के बुझ्ने? फास्टिङ ब्लड सुगर चाहिँ हामीले स्क्रिनिङको लागि गर्छौँ। के को लागि भन्नु त? स्क्रिनिङको लागि है। FASTING, ING लागेको छ कि छैन फास्टिङमा? लागेको छ।
Yes, sir.
फास्टिङको सफिक्समा आइएनजी छ, स्क्रिनिङको पनि सफिक्समा के छ? आइएनजी छ। त्यही भएर फास्टिङ ब्लड सुगर हामीले खाना खाएको 8 घन्टा पछाडि हामीले जुन सुगर जाँच्छौँ त्यो फास्टिङ ब्लड सुगर चाहिँ के रहेछ त? स्क्रिनिङ टेस्ट रहेछ कि कन्फर्मेटिभ टेस्ट रहेछ डायबिटिजको? स्क्रिनिङ टेस्ट भन्नु होइन? ऱ्यान्डम त जति बेला आयो त्यति बेला गरिदिने हुँदै भएन। एचबिएवानसी भनेको पछि पछि गर्ने हो क्या, हामीलाई थाहै हुँदैन। सुरुमा बिरामी आयो भने यो 3 महिना हो कि कति महिना हो थाहै हुँदैन नि त। त्यही भएर क्लोज मोनिटरिङ चाहिन्छ यो हेर्नको लागि चाहिँ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले मधुमेह पहिचान गर्नको लागि उपयुक्त बेस्ट गोल्डेन कन्फर्मेटरी जाँच भनेको के हो त? Post prandial after 2 hours of meal भनिन्छ। बुझिन्छ? ल, यी तमाम कुराहरू अहिले हामी हेरिहाल्छौँ। र अर्को प्रश्न भनेको चाहिँ के छ भन्दाखेरि डायबिटिज मेलाइटस कसरी हुन्छ त? What is the physiology of diabetes mellitus भन्न खोजेको। पहिलो अप्सनले भन्छ less insulin produce by beta cell. पेनक्रियाजको बिटा सेलले के गर्यो त? इन्सुलिनको मात्रा थोरै उत्पादन गर्यो। नेक्स्ट अप्सन रगतमा चिनीको मात्रा धेरै भयो, high glucose level in the blood. तेस्रो भनेको पेनक्रियाजकै डेल्टा सेलले उत्पादन गर्ने एक खालको ग्रोथ हर्मोन अर्थात् सोम्याटोस्ट्याटिन भन्ने हर्मोनको मात्रा बढी भयो। चौथो option none of the above. के लगाउनुहुन्छ भन्नुहोस् त?
High glucose level.
Sir, less insulin produced by beta cell.
होइन?
Insulin produced by beta cell.
एक हो।
हो, सबैभन्दा उपयुक्त भनेको त हाम्रो जुन तपाईँको यो ब्लड भेसल्स भयो नि, यो ब्लड भेसल भयो, त्यस पछाडि वरिपरि सेल्सहरू हुन्छ होइन, अनि हामीले मजाले कार्बोहाइड्रेट खान्छौँ, प्रोटिन्स खान्छौँ, फ्याट खान्छौँ, ती तमाम चिजवस्तुबाट निस्किन्छ अथवा कार्बोहाइड्रेटको स्मलेस्ट फर्म ग्लुकोज निस्किन्छ। अब ब्लडमा ग्लुकोज आयो, त्यो ग्लुकोजलाई सेलसम्म लगेर एनर्जी उत्पादन गर्नको लागि के रेस्पोन्सिबल छ? इन्सुलिन होइन? अनि इन्सुलिन नै कम भयो भने त अवश्य पनि ग्लुकोज बढ्यो कि बढेन? बढ्यो नि त।
बढ्यो।
केवल ब्लडमा बढ्नको लागि पनि के को भूमिका हुँदो रहेछ? इन्सुलिनकै भूमिका हुन्छ क्या। त्यही भएर के रोज्नु पर्यो यसको एन्सर चाहिँ? Less insulin produce by beta cell है। यहाँ फिजियोलोजी हेरौँ। जस्तै यो हाम्रो के भयो त? रक्तनली। के भयो?
ब्लड
ब्लड भेसल्स होइन, सरर ब्लड बगिरहेको छ। हाम्रो एकजनाले टन्न मासु भात खाइदियो, कार्बोहाइड्रेट टन्न खाइदियो, खानुपर्ने थियो 1800 क्यालोरीसम्म 2000 2200 क्यालोरी खाइदियो होइन। अब यहाँ तपाईँको चाहिँ नि के भयो त? उसले खाएको स्मलेस्ट फर्म त ग्लुकोज बन्छ नि त, अनि यहाँ उसको ग्लुकोज आयो यो ब्लडमा होइन। अनि यतातिर के छ? कोशिकाहरू, सेल्सहरू छ होइन। अब नर्मल अवस्था छ भने तपाईँको चाहिँ नि इन्सुलिनको तपाईँको चाहिँ नि कमी छ भएको छैन भने के हुन्छ? तपाईँको चाहिँ नि इन्सुलिनले यो ब्लडमा भएको ग्लुकोजलाई कहाँसम्म पुर्याउँछ? यसरी सेलसम्म पुर्याउँछ र एनर्जी ऊर्जा प्रदान गरिदिन्छ। यो नर्मल मेकानिजम भयो। अनि हामीले जति थाल मासु भात खाए पनि ब्लडमा भएको ग्लुकोज कहाँ पुग्यो त? सेलसम्म पुग्यो कि पुगेन? पुग्यो।
अथवा सेलमा धेरै भयो भने फेरि लिभरमा गएर ग्लाइकोजेनको रूपमा स्टोर हुन्छ कि हुँदैन? हुन्छ। तर अब त्यही तपाईँको इन्सुलिन कमी भयो भने त यहाँ तपाईँको ब्लडमा भएको ग्लुकोजलाई चाहिँ सेलसम्म पुर्याउँछ त? पुर्याउँदैन। अनि
पुर्याउँदैन।
नपुर्याइसकेपछि यो ब्लडमा तपाईँको चाहिँ नि ग्लुकोजको मात्रा धेरै भयो कि भएन?
भयो सर।
भयो। अनि तपाईँहरूले अब किन हाई ग्लुकोज लेभल भन्नुभयो त? हाई ग्लुकोज लेभल हुनको लागि पनि यही पहिलो अप्सन आउने रहेछ कि रहेन रहेछ?
रहेछ सर।
हो। त्यो भएर पहिलो प्राथमिकता डायबिटिज मेलाइटस हुनको लागि के रहेछ? लेस insulin है।
insulin
मधुमेह भनेको रक्तनलीमा ब्लडमा चाहिँ चिनीको मात्रा बढ्नु भनेर त सबैले थाहा छ, तर त्यसको प्याथोफिजियोलोजी सोध्यो भने चाहिँ के भन्ने? पेनक्रियाजको बिटा सेलले के गर्नु त? इन्सुलिनको उत्पादन कम गर्नु, जसले गर्दाखेरि ब्लड भेसल्समा भएको ग्लुकोजहरू सेलसम्म नजानु। सेलसम्म नजानु भनेको त्यो चिनी, त्यो ग्लुकोज, त्यो सुगर केमा बस्नु? ब्लड भेसलमै धेरै भएर बस्नु। अनि के नै हुनु त? डायबिटिज मेलाइटस हुनु भन्नु पर्यो है त। बुझिन्छ यो कुरा?
बुझिन्छ सर।
बुझिन्छ नि? ल, अब यस्तो सिली सिली क्वेसन चाहिँ जिन्दगीमा नबिगार्ने है। ल, डायग्राम बनाएर साइडमा लेख्नु होला। एमसिक्यू कपीमा दुईटा क्वेसन भइसक्यो। अब तेस्रो क्वेसन, ल सेम छ तर अल अफ बोथ पनि दिएको छु मैले। Diabetes mellitus occurs due to less insulin, same option. पेनक्रियाजको बिटा सेलले इन्सुलिन उत्पादन गरेन, पेनक्रियाजको डेल्टा सेलले धेरै सोमेटोस्ट्याटिन उत्पादन गर्यो होइन, फेरि पेनक्रियाजको बिटा सेलले धेरै इन्सुलिन उत्पादन गर्यो। र अप्सन नम्बर डी चाहिँ बोथ ए एन्ड बी। के होला भन्नुहोस् भन्नुहोस्।
बोथ हुन्छ सर।
हजुर भन्नुहोस् भन्नुहोस्।
ए र बी।
साइमल्टेनियस।
Insulin increase
हो विनयजी, तपाईँले यो बोथबाट बीबाट तपाईँको विनय बीबाट बोथ भनेर त एन्सर भन्नुभएको होइन नि?
होइन होइन सर।
ल व्याख्या गरिदिनुहोस्, जनता जान्न चाहन्छन्।
इन्सुलिन बढी भएर पनि, कतिमा कम भएर पनि हुन्छ। त्यो एक्सप्लेन तपाईँले पनि गरिदिनु।
तपाईँले भन्नुभएको त केही पनि बुझिएन। सबैजनाले बुझ्नुभयो?
छैन।
छैन सर।
मैले ऱ्यान्डमली लेस इन्सुलिनको, because of less insulin diabetes mellitus हुन्छ होइन, तर कति केसमा सर बेसी भएर पनि, इन्सुलिन बेसी भएर पनि diabetes mellitus second level, third level के के हुन्छ नि सर, त्यस्तोहरू पनि हुन्छ।
सुन्नु न, बोथ ए एन्ड बी भनेको छ, यसको कुरा आएको छ।
यो सोम्याटो स्ट्यान्ड
सोम्याटोस्ट्याटिनको कुरा आएको छ सर।
लु लु लु, तपाईँहरूले धेरै एक्सटेन्ड गर्नुभयो। सुन्नु, यो जुन सोम्याटोस्ट्याटिन भन्ने छ नि होइन, एन्सर चाहिँ बोथ ए एन्ड बी नै हुन्छ। यो सोम्याटोस्ट्याटिन चाहिँ पेनक्रियाजले मात्र उत्पादन गर्दैन, पेनक्रियाजको डेल्टा सेलले पनि उत्पादन गर्छ, हाम्रो सिएनएसले पनि उत्पादन गर्छ, हाम्रो जिआईको सेलहरूले पनि उत्पादन गर्छ, डाइजेसनमा हेल्प पनि हुन्छ क्या यसको। सुन्नु है, अब सोम्याटोस्ट्याटिनले चाहिँ फेरि के गर्छ भन्दाखेरि यो तिनटै कामको सेक्रेसनहरूलाई इनिबिट गर्ने काम गर्छ। के गर्छ भन्नु त? इनिबिट गर्ने काम गर्छ। अब पेनक्रियाजको डेल्टा सेलबाट उत्पादन हुने सोम्याटोस्ट्याटिनले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको इन्सुलिन र ग्लुकागोनको सेक्रेसनलाई कम गरिदिन्छ। अनि इन्सुलिन र ग्लुकागोनको सेक्रेसन कम हुनु भनेको चाहिँ नि फेरि तपाईँको ब्लडमा भएको ग्लुकोज सेलसम्म नजानु हो कि होइन? हो नि। त्यही भएर अब तपाईँको चाहिँ नि सोम्याटोस्ट्याटिनले तपाईँको चाहिँ नि इन्सुलिनको सेक्रेसनलाई कम गरिदियो भने त अब इन्सुलिन नै कमी भइदियो। अनि फेरि लेस इन्सुलिन भयो भने त अघि तपाईँको ब्लडमा भएको सुगर सेलसम्म जान पाएन, अनि फेरि के हुन्छ, ब्लडमा भएको सुगर बढिदिन्छ, अनि फेरि डायबिटिज मेलाइटस हुन्छ। त्यही भएर के भन्नु पर्यो, डायबिटिज मेलाइटस लेस इन्सुलिन भएर पनि हुन्छ होइन, हाई ग्लुकोज लेभल भएर पनि हुन्छ, हाई सोम्याटोस्ट्याटिन भएर पनि हुन्छ भनेर बुझ्नुपर्छ। बुझ्नुभयो? अप्सन वाइज हामीले क्लासिफाई गर्न सक्नु पर्यो है त। ल झुकिनु भएन, यस्तै प्रश्नहरू सोध्छन्, सेम यस्तै लेभलको प्रश्नहरू सोध्छन्। मेकानिजम प्याथोफिजियोलोजी तपाईँले बुझ्नै पर्छ है। ल बुझ्नुभयो तपाईँले यो तिनवटा प्रश्न?
सर।
ल ठिक छ, अब हामी टपिक अन्तर्गत चाहिँ जाउँ। डायबिटिज मेलाइटस भनिन्छ। डायबिटिज मेलाइटस भनेको के हो तपाईँहरू मलाई भन्नुहोस् त।
यसको डेफिनेसन। पहिलो कुरो, डायबिटिज मेलाइटस भनेको एन्डोक्राइन डिसअर्डर के हो?
Endocrine disorder.
Diabetes mellitus भनेको एन्डोक्राइन डिसअर्डर हो। त्यो एन्डोक्राइन डिसअर्डर पनि के को कारणले हुन्छ भन्नु त? ब्लड ग्लुकोज लेभल बढेर हुन्छ, होइन? जुन दुई तरिकाले बढ्छ, एउटा चाहिँ तपाईँको चाहिँ नि इन्सुलिनको मात्रा कम भएर, अर्को चाहिँ इन्सुलिनको मात्रा चाहिँ बढिरहेको छ तर त्यसलाई चाहिँ के भएर रिसेप्टरहरूले प्रपर कार्य नगरेर रेसिस्टेन्स भएर। भनेपछि के भन्ने, डायबिटिज मेलाइटस एउटा एन्डोक्राइन डिजिज हो जुन चाहिँ शरीरमा ब्लडमा ग्लुकोजको मात्रा बढेर हुन्छ। त्यो ग्लुकोजको मात्रा बढ्नको लागि दुईटा कार्यहरू छ। एउटा भनेको पेनक्रियाजको बिटा सेलले इन्सुलिन उत्पादन नगर्नु, ठिक छ? र अर्को भनेको चाहिँ पेनक्रियाजको बिटा सेलले उत्पादन चाहिँ गर्नु इन्सुलिन, तर त्यो इन्सुलिनले प्रपर मात्रामा फङ्सन नगर्नु, रेसिस्टेन्स भइदिनु भनेर बुझ्नुपर्छ, ठिक छ? यो कुरा तपाईँले डेफिनेसन बुझ्ने, म नोट पठाइदिइहाल्छु। अब तपाईँले दुईटा कुरा बुझ्नुपर्छ है, यहाँ फ्लो चार्ट बुझ्नु। पेनक्रियाजको कुन सेल भने मैले? बिटा सेल। पेनक्रियाजको बिटा सेलले के गर्छ अरे भन्नु त? कुन हर्मोन निकाल्छ?
इन्सुलिन भन्ने हर्मोन सर।
हो, इन्सुलिन भन्ने हर्मोन चाहिँ निकाल्छ। अब यो इन्सुलिन भन्ने हर्मोनमा दुईटा चिज गडबडी भयो भने चाहिँ डायबिटिज मेलाइटस हुन्छ। अब ध्यान दिने, एउटा चिज भनेको के हो भन्दाखेरि चाहिँ के होला भन्नु त? ड्यामेज भयो, अटोइम्युन डिजिजहरू लाग्यो हो, हाम्रो शरीरमा चाहिँ अटोइम्युन डिजिजहरू लाग्यो, दुई चारवटा भाइरसहरू छन् जसले चाहिँ इन्सुलिनको के गर्छन्, उत्पादनलाई कम गरिदिन्छन्, पेनक्रियाजको बिटा सेललाई ड्यामेज बनाइदिन्छ है। त्यही भएर पहिलो कुरो भनेको यदि तपाईँको चाहिँ नि पेनक्रियाजको बिटा सेलले निकाल्नुपर्ने इन्सुलिन हर्मोन हो, अब कुनै पनि अटो इम्युन डिजिज लागेर पेनक्रियाजको बिटा सेललाई के गर्यो त, ड्यामेज गरिदियो भने इन्सुलिनको मात्रा के हुन्छ, कम हुन्छ। इन्सुलिनको मात्रा कम भइसकेपछि हाम्रो रक्तनलीहरूमा भएको चिनी सेलसम्म पुग्दैन, अनि चिनी सेलसम्म नपुग्नु भनेको के हो त, रगतमा चिनीको मात्रा बढ्नु हो। र त्यही रगतमा चिनीको मात्रा बढ्नुलाई हामीले के भन्छौँ, मधुमेह भनेर भन्छौँ। पहिलो कारण बुझ्नुभयो? बुझ्नुभयो। भनेपछि यसलाई हामीले के भन्छौँ, Absolute deficiency of the insulin भन्छौँ। के भन्छौँ? एब्सोल्युट। भनेपछि पेनक्रियाजको बिटा सेल नै ड्यामेज भइसकेपछि 100% इन्सुलिन बन्यो कि बनेन भन्नु त? बनेन। त्यही भएर यसलाई हामीले के भन्छौँ, एब्सोल्युट डेफिसियन्सी भन्छौँ। के भन्छौँ? एब्सोल्युट डेफिसियन्सी। याद गर्ने है। अब अर्को कार्य के छ यहाँ फेरि दायाँतिर हेर्नुहोस्, यसमा के छ भन्दाखेरि ठिक छ, कुनै पनि अटोइम्युन डिजिज लागेन, चाहे त्यो वंशानुगत होस्, परिवारबाट निम्तेको होस्, मोटोपना भएर आएको होस्, ठिक छ, पेनक्रियाजको बिटा सेलले इन्सुलिन हर्मोन निकाल्यो, तर त्यो मोटो कारणको भएर अथवा विभिन्न कारणको भएर के भयो त, तपाईँको चाहिँ नि त्यो इन्सुलिनले प्रपर फङ्सनिङ गर्न सकेन। के भयो? प्रपर फङ्सनिङ गर्न सकेन। र प्रपर फङ्सनिङ गर्न नसकेको कारणले गर्दाखेरि हुने डायबिटिज भनेको के हो त, टाइप 2 डायबिटिज मेलाइटस। भन्नुको मतलब पेनक्रियाजको बिटा सेलले धमाधम इन्सुलिन निकालिरहेको छ, तर इन्सुलिनको रिसेप्टरहरूमा बाधा अवरोध आयो, ठिक छ, बाधा अवरोध आयो र के भयो त, त्यसले प्रपर फङ्सनिङ गर्न सकेन। प्रपर फङ्सनिङ गर्न नसक्नु भनेको त्यो रेसिस्टेन्स हुनु हो कि होइन?
हजुर सर।
त्यही भएर ध्यान दिएर सुन्ने, पहिलो भनेको डायबिटिज मेलाइटस हुनको लागि दुई प्रकारको एउटा कारणहरू छ, ती दुई कारणबाट टाइप्स पनि छुट्याइन्छ। सामान्यतया पेनक्रियाजको बिटा सेलले इन्सुलिन उत्पादन गर्छ, इन्सुलिन भन्ने हर्मोन। त्यो इन्सुलिनले के गर्छ, हाम्रो ब्लड भेसल्सहरूमा भएको सुगरलाई के गर्छ, सेलसम्म पुर्याइदिन्छ, एनर्जी उत्पादन गर्न मद्दत पुर्याउँछ, त्यसरी चिनीको नियन्त्रण गर्छ। तर अटोइम्युन डिजिज लागेर कुनै पनि भाइरसहरूले एट्याक गरेर त्यो पेनक्रियाजको बिटा सेललाई स्ट्रिक्टली ड्यामेज गरिदियो भने के हुन्छ, अब एब्सोल्युट इन्सुलिनको डेफिसियन्सी हुन्छ। अनि पेनक्रियाजको ड्यामेज भएर एब्सोल्युट डेफिसियन्सी इन्सुलिनको भएर हुने डायबिटिज मेलाइटसलाई हामीले के भन्छौँ, टाइप 1
डायबिटिज मेलाइटस
भनेर भन्छौँ, ठिक छ। टाइप 1 डायबिटिज मेलाइटसमा के बुझ्नु पर्यो, इन्सुलिन बन्दैन भनेर बुझ्नु पर्यो। बुझ्यो कि बुझेन? बुझ्यो। तर टाइप 2 डायबिटिज मेलाइटसमा इन्सुलिन चाहिँ बन्दछ, तर बनेको इन्सुलिनले चाहिँ प्रपर फङ्सनिङ गर्दैन, इन्सुलिन रेसिस्टेन्स भइदिन्छ। त्यही भएर बनेको इन्सुलिनले प्रपर फङ्सनिङ नगरेर अर्थात् इन्सुलिन रेसिस्टेन्स भएर निम्तेको डायबिटिज मेलाइटसलाई हामीले के भन्छौँ? टाइप 2 डायबिटिज मेलाइटस भन्छ। यति कुरा बुझ्यो? बुझ्यो। यहाँबाट कारण भन्नु त टाइप 1 भनेको अटोइम्युन भयो, अनि अर्को कुरा भनेको चाहिँ भाइरस भयो। टाइप 2 भनेको के भयो? जेनेटिक्स भयो, फ्यामिली हिस्ट्री भयो, ओबेसिटी भयो। ल, यति कुरा बुझ्नुभयो। म डिफ्रेन्सतिर जाउँ अब टाइप 1 र टाइप 2 को।
Yes, sir.
ल ल, अब अलिकति भास्ट लेभलमा बुझ्नुपर्छ है, सबै कुरालाई समेटेर, एकदमै सबै कुरा समेट्नुपर्छ।
हुन्छ सर।
टाइप 1लाई हामीले के भन्छौँ? अघि पनि भनिसकेँ, इन्सुलिन बन्दै बनेन, ड्यामेज भइदियो भनेपछि इन्सुलिनमा निर्भर भयो कि भएन टाइप 1?
Insulin dependent diabetes mellitus.
भयो सर।
Insulin dependent diabetes mellitus भनिन्छ। किनभने त अटोइम्युन डिजिजले, भाइरसले त एट्याक गरेर पेनक्रियाजको बिटा सेल ड्यामेज गरिदियो, अब पुरै निर्भर भयो इन्सुलिनमा, त्यही भएर इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस भनिन्छ है। ल, अर्को चाहिँ के भनिन्छ त? टाइप 2 हो।
Non insulin.
यसमा त तपाईँको इन्सुलिन त बनेको छ नि, प्रपर फङ्सनिङ पो नगरेको हो त, रेसिस्टेन्ट त भएको हो नि त, त्यही भएर यसमा चाहिँ इन्सुलिनमा निर्भर हुँदैन, non insulin dependent diabetes mellitus भनिन्छ। ठिक छ, बुझिरहनु भएको छ? बुझिरहनु भएको छ। यहाँबाट के बुझ्नुभयो? पहिलो भनेको चाहिँ इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस भनेको इन्सुलिन बन्दैन, यसको उपचारको लागि पनि हामीले इन्सुलिन दिएरै ठिक गर्नुपर्ने हुन्छ। ठिक छ? ठिक छ। टाइप 2 डायबिटिज मेलाइटस भनेको के हो? इन्सुलिन बन्छ तर काम गर्दैन, रेसिस्टेन्स भइदिन्छ, त्यही भएर त्यो बनेको इन्सुलिनलाई चाहिँ हामीले कुनै ट्याब्लेट दिएर के गर्छौँ? फङ्सनिङ गराइदिन्छौँ, यसमा इन्सुलिन दिन पर्दैन। बुझिन्छ? बुझिन्छ। ल, अब नेक्स्टमा जाउँ हामी। अब नेक्स्ट भन्दाखेरि चाहिँ अब एजको कुराकानी आउँछ होइन? एज भन्ने बित्तिकै अलिकति कम एजमा कुन देखिएला? टाइप 1 देखिन्छ। भन्नुको मतलब टाइप 1 40 वर्षभन्दा मुनि के देखिने भयो त? इन्सुलिनमा निर्भर हुने टाइपको चिनी रोग देखिने भयो होइन? र टाइप 2 भनेको मोस्ट कमन भयो, जुन चाहिँ बुढेसकालमा अलिकति तपाईँको एडल्टहरूमा, ओबेस पर्सनहरूमा देखिन्छ, मोर देन 40 इयर्स भन्नु पर्यो। अब तपाईँलाई यहाँबाट के भनेर सोध्छ भन्दाखेरि चाहिँ बच्चामा देखिने डायबिटिज मेलाइटस चाहिँ कुन हो भनेर प्रश्न गर्छ। के होला? अभियसली टाइप 1 हो, किनभने त बच्चामा पनि देखिने भयो होइन त? त्यही भएर बच्चामा देखिने डायबिटिज मेलाइटस भनेको टाइप 1 डायबिटिज मेलाइटस, तर तपाईँको एडल्टहरूमा देखिने डायबिटिज मेलाइटस भनेको के हो त? टाइप 2
डायबिटिज मेलाइटस
है। ल, यति कुरा तपाईँले बुझ्नुहोस्। अब नेक्स्टमा जाउँ फेरि पनि हामी। टाइप 1मा के छ त भन्दाखेरि चाहिँ अर्को डिफरेन्स के होला? चाइल्डमा हुने डायबिटिज मेलाइटसलाई हामीले
मोर डेन्जर हुन्छ, टाइप 2 चाहिँ लेस डेन्जर हुन्छ।
हो, ठिक छ, very good.
Weight normal less हुन्छ, यसमा फ्याटी हुन्छ, टाइप 2 मा
हो। अब हाम्रो नरेशजीले भनेको प्रश्न कोहीलाई नै व्याख्या गरौँ। वेट कहाँ नर्मल हुन्छ अरे भन्नु त नरेशजी?
टाइप 1 मा वेट नर्मल लस हुन्छ।
हो, उहाँले नर्मल भन्नुभयो, तर नर्मल भन्न पाइँदैन। के हुन्छ? नर्मल ठ्याक्कै भन्न पाइँदैन। कुनै पनि डिजिजमा वेट नर्मल हुँदैन, स्मरण गर्नु होला। लिन एन्ड थिन हुन्छ। के हुन्छ? लिन एन्ड थिन है। लिन एन्ड थिन अथवा युजुअली नर्मल भन्न पाइन्छ है। दुब्लो पातलोमा देखिने चिनी रोग भनेको कुन टाइप रहेछ? टाइप 1 रहेछ है। तर मोटो मान्छेमा, ओबेस पर्सनमा, फ्याटी पर्सनमा देखिने भनेको कुन हो?
टाइप 2
होइन? यहीँबाट बुझ्यो क्या, कुनै पनि मान्छे मोटो छ भन्ने बित्तिकै के बुझ्नु पर्यो? यो व्यक्तिलाई डायबिटिज मेलाइटस लाग्छ, लाग्ने सम्भावना पनि छ। अथवा हस्पिटलमा तपाईँले मोटो मान्छे डायबिटिज डायग्नोस गरेको देख्नुभयो भने तपाईँले के स्मरण गर्नु पर्यो? यो मान्छे मोटो छ, मोटोपनाले गर्दाखेरि बनेको इन्सुलिनले चाहिँ प्रपर फङ्सनिङ नगरेको भएर यसलाई टाइप 2 डायबिटिज मेलाइटस भएको भनेर बुझ्ने। ठिक छ नि? जसलाई हामीले के भन्छौँ चिकित्सक भाषामा? रेसिस्टेन्स भनेर भन्छौँ। ल, फ्याटी पर्सनमा के हुने रहेछ? बनेको इन्सुलिनले चाहिँ काम गर्दैन। हामीलाई थाहा छ टाइप 2 को रिस्क फ्याक्टर भनेको ओबेस हो। अघि मैले के भने, टाइप 1 हुनको लागि अटोइम्युन डिजिज हुनुपर्छ, भाइरसले एट्याक गर्नुपर्छ। टाइप 2 हुनको लागि परिवारको हिस्ट्री, वंशानुगत, मोटोपनाहरू हुनुपर्छ। र मोटोपना, वंशानुगत कुराहरूले के गर्छ? बनेको इन्सुलिनलाई प्रपर काम गर्न दिँदैन र टाइप 2 डायबिटिज मेलाइटस निम्त्याउँछ भन्नु पर्यो है। टाइप 1 हुनको लागि लिन एन्ड थिन हुनुपर्छ, बुझ्नुभयो? झट्ट हेर्दा चाहिँ नर्मल देखिने, तर उसको वेट के हुनु पर्यो? लिन एन्ड थिन हुनु पर्यो है।
ल, यति कुरा बुझ्ने। र अर्को भनेको अब कुन चाहिँ मोर कमन हुन्छ होला भन्नुहोस् त?
Type 1।
Type 1।
Type 2 more common हुन्छ, किनभने हामीले सबै देख्ने नै टाइप 2 भयो। मोस्ट कमन डायबिटिज मेलाइटस पनि टाइप 2 भयो, यो अलिकति लेस कमन हुन्छ भन्नु पर्यो है त। ल, अब अर्को कुरा तपाईँलाई सोध्छ एकदमै इम्पोर्टेन्ट, फ्यामिली हिस्ट्री चाहिँ कुनमा नेगेटिभ हुन्छ भन्यो भने के भन्ने?
Type 1।
Type 1।
Type 1 मा सर।
यसमा चाहिँ तपाईँको फ्यामिली हिस्ट्री देखिन्छ।
नहीं भाइ, एगो नि क्लास, एगो दोनों क्लास के ज्वाइन कर दोनों के लिए।
गफ गफ होइन है यहाँ।
म्युट गरेर कुरा गर्नु।
पोजिटिभ पनि हुन सक्छ है। टाइप 1 डायबिटिज मेलाइटसमा परिवारको हिस्ट्री नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ है त। ल, यति कुरा तपाईँले बुझ्नु पर्यो, ठिक छ। अब साइन एन्ड सिम्टमको बारेमा पढौँ। अब कुनमा चाहिँ छिट्टो लक्षण चिन्ह देखिएला भन्नुहोस् त?
टाइप 1 मा।
टाइप 1।
हो। टाइप 1 मा के हुन्छ भन्दाखेरि लक्षण चिन्हहरू अलिक चाँडै देखिन्छ क्या, बुझ्नुभयो? भन्नुको मतलब फ्यु विक्समै ड्युरेसन अफ सिम्टम भनेको यसमा के हुन्छ, फ्यु विक्स नै हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। तर टाइप 2 मा के हुन्छ, महिनौदेखि वर्षौँ लाग्न सक्छ क्या। त्यही भएर त तपाईँको मोर देन 40 इयर्स आयो हो कि होइन? हो नि। बच्चामा देख्नु भनेको छिट्टो लक्षण चिन्ह देखिनु हो कि होइन? हो। त्यही भएर छिटो लक्षण चिन्ह पनि टाइप 1 मा देखिन्छ र तपाईँको चाहिँ नि छिट्टो एज ग्रुपमा पनि टाइप 1 मै देखिने हो। तर ढिलो देखिने, ओल्ड एजमा देखिने भनेको कुन हो? टाइप 2 डायबिटिज मेलाइटस हो। तपाईँलाई सोध्छ तपाईँको टाइप 2 डायबिटिज मेलाइटसको ड्युरेसन अफ सिम्टम कति हुन्छ भन्यो भने चाहिँ मन्थ्सदेखि इयर्ससम्म लाउनु पर्यो। कति? मन्थ्स टु इयर्स, महिनौदेखि वर्षौँ लाग्छ है। ल, यति कुरा बुझ्ने। अर्को भनेको के छ? कम्प्लिकेसनको कुराकानी गरौँ त। टाइप 1 मा के होला? अघि भन्दै हुनुहुन्थ्यो नि डेन्जरस भनेर, किन टाइप 1 लाई डेन्जरस भन्यो त?
केटो एसिडोसिस हुन्छ सर।
हो, डायबेटिक किटोएसिडोसिस भनिन्छ। यो त भयानक चिज वस्तु हो। यो हुनुको मतलब बिरामी पुरै अनकन्सियस छ, बिरामीले पुरै भमिटिङ्सहरू गरिरहेको छ, धेरै भमिटिङ गरेर बिमारी डिहाइड्रेसनमा गएको छ, सिभियर एब्डोमिनल पेन छ भन्ने बित्तिकै डिकेए सस्पेक्ट गर्ने होइन। र यदि चिनीको मात्रा रगतमा 250 mg पर डिएल भन्दा बढी छ भने पनि सस्पेक्ट डिकेए। यो डेन्जरस हो क्या, यसले मान्छेलाई अन the spot death पनि गराउन सक्छ भनेर बुझ्नुपर्छ। र किन टाइप 1 मा भयो भन्दाखेरि टाइप 1 मा किटोन बडिजहरू देखिन्छ। टाइप 1 मा के देखिन्छ? किटोन बडिजहरू देखिन्छ भनेर सम्झिनु पर्यो। फ्याट्सहरू टुक्रिन्छ क्या। ल, टाइप 1 मा कुन बडी देखिने रहेछ भन्नु त? किटोन बडीहरू देखिन्छ। अनि त्यही किटोन बडीको कारणले गर्दाखेरि टाइप 1 मा कुन कम्प्लिकेसन देखियो? डायबेटिक किटोएसिडोसिस देखियो। तर टाइप 2 मा हुने कम्प्लिकेसन के हो त? साधारण भयो, कोमाहरू हुन सक्छ होइन, तपाईँको चाहिँ नि सुगरको मात्रा अझै धेरै बढ्न, हाइपरग्लाइसिमियाहरू हुन सक्छ भनेर बुझ्नुपर्छ। अहिले स्पेसिफिक कुराहरू हामी पढ्छौँ अन्तिम, ठिक छ। तर स्मरण गर्नु पर्यो चाहिँ के हो त? डिकेए केमा देखिन्छ? टाइप 1 मा देखिन्छ। यो एकदमै भयानक खालको हो, त्यही भएर टाइप 1 लाई हामीले लेस कमन भए पनि डेन्जरस भन्छौँ। जुन कुरा लेस कमन हुन्छ त्यो जहिले पनि के हुन्छ? सोझो मान्छे डेन्जरस भन्छ नि, लिटल नलेज is dangerous भने जस्तै हो क्या। जुन कुरा लेस कमन हुन्छ त्यो जहिले पनि के हुन्छ?
डेन्जरस।
डेन्जर। स्मरण गर्नु पर्ला, type 1 diabetes mellitus less common हुन्छ र यो डेन्जरस पनि हो भनेर याद गर्ने है त। ल, मोस्ट कमन चाहिँ कुन हुने रहेछ? टाइप 2। विलासी जीवनले, सेडेन्टरी लाइफस्टाइलले भनिन्छ नि, धेरै खाने, इनपुट चाहिँ धेरै तर आउटपुट चाहिँ थोरै हुन्छ। आज भोलिको त एकदम सेडेन्टरी लाइफस्टाइल हुन्छ। मान्छे किन मोटाउँछ भन्नुहोस् त?
सेडेन्टरी लाइफस्टाइलको कारण।
हो, धेरै खाने, इनपुट चाहिँ धेरै अनि काम चाहिँ थोरै गर्ने, आउटपुट चाहिँ थोरै गरेर मान्छे मोटाउने हो क्या। त्यही भएर तपाईँको चाहिँ नि मोटो मान्छेहरूमा के हुन्छ, बनेको इन्सुलिनले पर्याप्त मात्रामा काम गर्दैन अनि के लाग्छ? टाइप 2 डायबिटिज मेलाइटस लाग्छ। ल, तपाईँहरूलाई मैले यहाँ पढाउँदाखेरि चाहिँ मात्र तपाईँको चाहिँ यो प्र्याक्टिकल, सरी थ्योरिटिकल होइन, तपाईँको लागि पछि लङ लास्टिङ हुने गरी पढाइरहेको छु। हरेक कुरा चाहिँ टिपट गर्ने, बुझेन भने सोधपुछ गर्ने है। के के बुझ्यौँ अहिलेसम्म भन्दाखेरि एज ग्रुपलाई बुझ्यौँ, एज ग्रुप छुट्यायौँ, हामीले वेटको कुराकानी गऱ्यौँ होइन, लिन एन्ड थिन भन्नु पर्यो। अनि अर्को भनेको साइन एन्ड सिम्टम एपियरेन्सको कुराकानीहरू गऱ्यौँ। अर्को भनेको तपाईँको कुन कमन छ र कुन डेन्जर छ भनेर पढ्यौँ र तपाईँको फ्यामिली हिस्ट्रीको बारेमा पढ्यौँ अनि कम्प्लिकेसनको बारेमा पढ्यौँ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, अनि 7 2 जा 14, 14वटा पोइन्ट्स लेख्नुभयो भने त तपाईँहरूले 2.5 मार्क्स पाइहाल्नु भयो नि। कम्बाइनमा सोध्छ यो होइन, पायो कि पाइएन?
पाइयो।
पाइयो सर।
ढुक्कले कट्नै परेन, होइन? अनि मलाई किन नोट माग्ने त? मैले भनेको भनेको कुराहरू त चट्ट लाएर सार्ने नि त्यहाँ। कि नोट चाहिन्छ तपाईँहरूलाई?
पर्दैन सर, भिडियो हेरेर बनाउन सकिन्छ।
त्यही त, त्यो भनेको भएन चाहिँ अब गाह्रो भयो भने त म बनाइदिन्छु नोट पनि, तर भिडियो हेरेर बनाउँदा राम्रो हो। ल, यो कुराकानी भयो। अब तपाईँको insulin dependent diabetes mellitus, non insulin dependent diabetes मेलाइटसको कारणमा जाउँ। केमा जाउँ त अब?
कजेस।
कजेसमा जाउँ, जुन तपाईँले यहीँबाट बुझ्नुहुन्छ धमाधम। ल, अब मलाई भन्नुहोस् त, टाइप 1को कजेस के के होला?
Viral causes, autoimmune disease.
Very good. Main यसमा इडियोप्याथिकहरू भइँदैन क्या, यसमा अलिकति विभाजनहरू गरिएको छ। अनि हामीले अगाडि पढिसक्यौँ नि, पेनक्रियाजको बिटा सेलले इन्सुलिन बनाउँछ, त्यो इन्सुलिन एउटा भाइरसले नबनाउन दिन्छ, अर्कोले बनेको इन्सुलिन काम गर्न दिँदैन। थाहा पाइसक्यौँ त, किन इडियोप्याथिक हाल्ने भन्ने कुरा हो नि त। ल सुन्नु, टाइप 1को भनेको पेनक्रियाजको डिसअर्डर के कति सजिलो छ, तपाईँले बुझ्नु चाहिँ पर्यो क्या। अघि मैले भनिसकेको पेनक्रियाज ड्यामेज हुनु भनेको पेनक्रियाजको डिसअर्डर हुनु हो कि होइन? हो नि। त्यही भएर मोस्ट कमन के भयो टाइप 1को कारण? पेनक्रियाजको डिसअर्डर भयो। त्यही पेनक्रियाजिक डिसअर्डर भनेको चाहिँ बिटा सेल ड्यामेज भएर इन्सुलिन बन्दैन। इन्सुलिन नबन्नु भनेको के हो त? चिनी अनियन्त्रण हुनु हो, that is diabetes mellitus, होइन? त्यही कुराकानी छ। अरू भनेको अटो इम्युनहरू भयो र भाइरस एकदम इम्पोर्टेन्ट भन्छ। भाइरस कहिलेकाहीँ सोधिदिन्छ अनि कहिले नसुने जस्तो गर्नुहुन्छ तपाईँहरूले। डायबिटिज पनि भाइरसले लगाउँछ र भने जस्तो हुन्छ, होइन? डायबिटिज पनि भाइरसले बनाउँछ है। कजेटिभ एजेन्ट हुँदो रहेछ डायबिटिजको, तपाईँहरूलाई थाहा थियो?
थिएन सर।
थाहा हुनुपर्छ। अब यस्तै यस्तै कुरा थाहा हुनुपर्छ। Causative agent of diabetes mellitus भन्यो भने भाइरस लगाउने। के लगाउने?
भाइरस।
तर कुन टाइप भनौँ भने फेरि टाइप 1 मात्र नि, टाइप 2 त मोटोपना, सेडेन्टरी लाइफस्टाइलको कुराकानी आउँछ। ठिक छ? के रहेछ अरे भन्नु त, इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटसको कजेटिभ एजेन्ट भाइरस रहेछ भनेर बुझ्नु पर्छ। कुन भाइरस भन्नु भने एन्टेरो भाइरस।
टाइप 1 मा भाइरस।
कुन भाइरस? एन्टेरो भाइरस।
एन्टेरो भाइरस।
हो, एन्टेरो भाइरस लगाउने। यदि एन्टेरो भाइरस छैन भने के लगाउने? कक्सासिक भाइरस। के लगाउने? हो, COXSAISC है, कक्साकिक भाइरस भन्ने है त। दुईटा कुरा याद गर्ने। ल, कुन टाइप अफ डायबिटिज मेलाइटस चाहिँ भाइरसले लगाउँछ भनौँ भने कुन भन्नु पर्यो तपाईँहरूले?
टाइप 1।
Type 1.
हो, यति कुरा चाहिँ लेख्नै पर्छ तपाईँहरूले। अब यसको इटियोलोजी भनेको त त्यही ओबेसिटी भयो, होइन? ओबेसिटी नै हान्नु पर्यो। अर्को भनेको के होला? जेनेटिक्स।
Genetic.
हो, मोस्ट कमन चाहिँ कुन लगाउने? जेनेटिक लगाउने। What is the most common cause of type 2 diabetes mellitus भन्यो भने के लगाउने?
जेनेटिक।
जेनेटिक्स है। ती बाहेक अरू पनि छ। अरू अघि भनेको कुराहरू, इन्सुलिन कम हुनु अथवा चाहिँ नि इन्सुलिन बनेकोले रेसिस्टेन्स हुनु, त्यो त हाल्नै पर्यो। अर्को भनेको ग्रोथ सोमेटोस्ट्याटिन बढिदिनु, यी तमाम कुराहरू लेख्न सकिन्छ। तर पहिलो प्राथमिकता केलाई दिने? जेनेटिक्सलाई दिने। किनभने इन्सुलिन त बनिरहेको छ नि त। इन्सुलिन बनेर मोटोपना भएर वंशानुगत भएर त्यो बनेको इन्सुलिनले काम नगरेको हो नि त। त्यही भएर पहिलो प्राथमिकता केलाई दिने टाइप 2 डायबिटिज मेलाइटसको कजमा? जेनेटिक्स।
जेनेटिकलाई।
तर टाइप 1कोमा चाहिँ पेनक्रियाजको डिसअर्डर, किनभने त्यहाँ त एब्सोल्युट डेफिसियन्सी छ पेनक्रियाज ड्यामेज भएर। त्यही भएर टाइप 1को मोस्ट कमन कज पेनक्रियाजको डिसअर्डर है, छैन भने अटोइम्युन डिजिज, होइन? यता टाइप 2को मोस्ट कमन कज जेनेटिक्स, छैन भने ओबिसिटी। बुझिन्छ? बुझिन्छ, होइन? तपाईँहरूले डिफ्रेन्स त जति पनि हाल्न सक्नुहुन्छ क्या। अब इन्सुलिनको तपाईँको चाहिँ पुरै एब्सोल्युट डेफिसियन्सी हुनु भनेको इन्सुलिन बन्दै नबन्नु भनेको यसको ट्रिटमेन्ट के हो? इन्सुलिन दिनु हो। त्यो भएर लेखिदिने type 1 diabetes mellitus is treated by giving insulin लेखिदिने, होइन? अनि टाइप 2 डायबिटिज मेलाइटसमा हामीले के दिन्छौँ? हाइपोग्लाइसेमिक ड्रग्सहरू दिन्छौँ। कुन दिन्छौँ? मेटफर्मिन दिन्छौँ। त्यो कुरा याद गर्ने है। ल, तपाईँलाई सोध्छ type 2 diabetes mellitus is treated by भनौँ भने केले? ओरल हाइपोग्लाइसेमिक ड्रग भन्नुपर्छ। र टाइप 1 डायबिटिज मेलाइटस हामीले केले ट्रिट गर्छौँ? इन्सुलिन दिएर ट्रिट है त। डिफ्रेन्स धेरै भयो है। एज ग्रुपको डिफ्रेन्स भयो, कारणको डिफ्रेन्स भयो, वेटको डिफ्रेन्स भयो, तपाईँको चाहिँ नि फ्यामिली हिस्ट्री, कमन, डेन्जरस, होइन, कम्प्लिकेसन, ट्रिटमेन्टहरू यो सबै भइसक्यो, होइन? मजाले तपाईँले डिफ्रेन्स बिट्विन लेख्न सक्नुहुन्छ है। बुझ्नुभयो? अब क्लिनिकल फिचरमा जाउँ।
हुन्छ सर।
हुन्छ सर।
ल, अब क्लिनिकल फिचरमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ नि यसमा के याद गर्नु पर्यो? 3P, clinical triad पनि भनिन्छ।
पहिलो भनेको पोलियुरिया। पोलियुरिया भनेको के हो भन्नुहोस् त? What is polyuria?
Excessive urination.
कतिभन्दा बढी? 3 लिटरभन्दा बढी, होइन त?
3 लिटरभन्दा बढी।
हो। अब हेर्नु त, ब्लडमा ग्लुकोज कसरी हुन्छ यो भन्दाखेरि चाहिँ अब तपाईँको ब्लडमा ग्लुकोज बढी भयो होइन, सुन्नु है, यो ब्लड भयो, ब्लडमा ग्लुकोज के छ त? बढी छ। अनि ब्लडमा ग्लुकोज बढी हुनु भनेको के हो भन्नु त? सबै पानीहरू पनि त्यहीँ रहनु हो कि होइन? हो नि। सो ब्लडमा ग्लुकोज बढी भयो भने चाहिँ के हुन्छ? पानी सबै आफूतिरै आउँछ। कहाँतिर आउँछ भन्नु त? ब्लडतिरै आउँछ। अनि ब्लडमा धेरै पानी हुनु भनेको किडनीले अझै धेरै फिल्टर गर्नु हो कि होइन? हो। अनि के हुन्छ? किडनीले धेरै फिल्टर गर्नु भनेको युरिन बढी हुन्छ कि हुँदैन भन्नु त? हुन्छ। त्यही भएर ब्लडमा ग्लुकोज बढी भयो भने त्यो पानी पनि आफूतिर आउँछ। अनि तपाईँको चाहिँ युरिनको कन्सन्ट्रेसन बढी भइसकेपछि के गर्छ? अब नेफ्रोन हुँदै तपाईँको के हुन्छ त? युरिनको मात्राबाट बाहिर निस्किन्छ। त्यही भएर हामीले पोलियुरिया केमा देख्छौँ? डायबिटिज मेलाइटसमा देख्छौँ। जुन कति हुन्छ भन्यो भने more than 3 litre urine production per day. ल, यति कुरा बुझ्ने। अब अर्को भनेको पोलिडिप्सिया भनिन्छ। के भनिन्छ?
पोलिडिप्सिया।
पोलिडिप्सिया। अब डिप्सिया भनेको तिर्खा लाउनु, थर्स्ट होइन? डिप्सिया भनेको थर्स्ट, पोली भनेको धेरै। अब तपाईँको अघि भर्खर भने त पानी धेरै लस हुन्छ, हामीले धेरै युरिनेसन गरिसकेपछि दिनमा 3 लिटरभन्दा बढी पिसाब फ्यालिसकेपछि त तिर्खा धेरै लाग्छ कि लाग्दैन? अवश्य लाग्छ, पोलिडिप्सिया भइदिन्छ होइन? र अर्को कुरा के हुन्छ भन्नु त? पोलिफेजिया।
पोलिफेजिया, धेरै भोक लाग्छ।
कस्तो अचम्म भन्नु त, त्यत्रो रगतमा चिनीको मात्रा बढी भएको छ, गुलियो चिजहरू ब्लडमा त्यति धेरै छ, त्यही पनि मान्छेलाई भोक लाग्छ अरे। किन? ब्लडमा ग्लुकोजको मात्रा त्यति धेरै छ, त्यो पनि किन भोक लागेको?
सेलसम्म नपुगेको कारणले सर, ब्लडमा मात्र छ उनले।
हाम्रो ब्लडमा सबै कुरा
हुँदाखेरि बिटा सेलले काम गर्न सकिरहेको छैन होला।
ठिक छ, ठिक छ। रगतमा भएको ग्लुकोज त तपाईँको चाहिँ नि सेलसम्म पुगेको छैन नि त, अनि त्यो तपाईँको ब्लडमै रहेर बसिरहेको छ। अनि ब्लडले त हामीलाई एनर्जी नै दिने होइन, ब्लडले त फेरि फिल्टर गर्दै फ्यालिदिन्छ होइन? त्यही भएर के बुझ्नु पर्यो? ब्लडमा भएको ग्लुकोज सेलसम्म पुगेको छैन। सेलमा नपुग्नु भनेको हामीले एनर्जी नपाउनु हो, एनर्जी नआउनु भनेको हामीलाई भोक लाग्नु हो। ल, टिपीको बारेमा बुझ्नुपर्छ है त। तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टाइप 1मा के हुन्छ? वेट गेन हुन्छ कि वेट लस हुन्छ? वेट लस हुन्छ। टाइप 2मा के हुन्छ? वेट
गेन,
ओभरवेट हुन्छ सर,
ओबेसिटी हुन्छ। त्यही वेट गेन भएको कारणले के हुन्छ? बनेको इन्सुलिनले अझै धेरै काम गर्दैन होइन त? ल, अब सोध्छ अर्को भनेको राति पिसाब लाग्नु, नक्टर्नल मिक्चुरेसन के अरे भन्नुहोस् त?
नक्टर्नल
यो नक्टर्नल मिक्चुरेसन चाहिँ केमा देखिन्छ भनौँ भने जुभेनाइल डायबिटिज मेलाइटस अथवा चाइल्डमा। चाइल्डको चाहिँ most common clinical feature of diabetes mellitus भनौँ भने के लगाउने? नक्टर्नल मिक्चुरेसन हो। बच्चालाई डायबिटिज मेलाइटस लागेको छ भने अघि हामीले अध्ययन गऱ्यौँ नि, लेस देन 40 इयर्स भनेको टाइप 1मा चाइल्डको पनि आउँछ। त्यही भएर चाइल्डमा तपाईँको चाहिँ नि डायबिटिज मेलाइटस छ भने मोस्ट कमन क्लिनिकल फिचर के हुन्छ? नक्टर्नल मिक्चुरेसन। सोध्छ यो प्रश्न। ल, त्यो कुरा बुझ्ने। र अर्को भनेको हात खुट्टा झमझमाउँछ, पेरेस्थेसियाहरू हुन्छ। के हुन्छ? पेरेस्थेसियाहरू चाहिँ देखिन्छ भनेको हाम्रो सेन्सेसनहरूमा अल्टरेसन हुने होइन, हात खुट्टा झमझमाउने, सेन्सेसन लसहरू हुने हुन्छ। अब अर्को भनेको आँखातिर पनि रेटिना पनि इन्भल्भ हुन्छ, लो भिजन्सहरू हुन्छ, अथवा तपाईँको चाहिँ ब्लरहरू हुने, ब्लर भिजनहरू हुन सक्छ भनेर बुझ्नुपर्छ। ठिक छ। र अर्को
पनि हुन्छ नि।
हजुर,
वुन्डहरू हिल हुँदैन नि।
त्यो पनि आउँदैछ जस पहिला। ल, अब दुईटा कुरा तपाईँले याद गर्नुपर्छ है, मेल र फिमेलमा के याद गर्ने अरे? मेल र फिमेलमा दुईटा कुरा याद गर्ने। मेलमा के याद गर्ने भन्दाखेरि चाहिँ ब्यालानाइटिस। के अरे भन्नु छ? ब्यालानाइटिस भनिन्छ। ब्यालानाइटिस भनेको के भन्नु त? What is balanitis?
Inflammation of glans penis.
Inflammation sir.
हो, ग्ल्यान्स पेनिस भनेको चाहिँ डायबिटिज मेलाइटसमा देखिन्छ। मेलमा तपाईँको डायबिटिज मेलाइटस भएको छ भने के देखिन्छ? ब्यालानाइटिस देखिन्छ। के देखिन्छ अरे भन्नु त?
ब्यालानाइटिस।
ग्ल्यान्स पेनिसको इन्फ्लामेसन हुन्छ भनेर बुझ्ने। ठिक छ। यदि तपाईँको फिमेलमा भयो भने के हुन्छ? भल्भाइटिस। के हुन्छ भन्नु त?
भल्भाइटिस। भल्भाइटिस भनेको के हो? भल्भाको इन्फ्लामेसन। यो कुरा याद गर्ने है। तपाईँको चाहिँ डायबिटिज मेलाइटसको क्लिनिकल फिचरमा मेलमा के पर्छ? बेलेनाइटिस पर्छ, ग्ल्यान्स पेनिसको इन्फ्लामेसन हुने। फिमेलमा के पर्छ? भल्भाइटिस पर्छ, भल्भाको इन्फ्लामेसन हो है त। बुझिन्छ? ल, यो कुरा याद गर्ने। अर्को भनेको डायबिटिज केटोएसिडोसिस हुँदाखेरि के हुन्छ? कुस्मल ब्रिदिङ हुन्छ। के हुन्छ? कुस्मल ब्रिदिङ।
Kussmaul breathing.
Kussmaul breathing भनेको डायबिटिज किटोएसिडोसिसमा देखिन्छ। यसलाई हामीले केटो एसिडोटिक कमा पनि भन्छौँ। के भन्छौँ?
Keto acidosis coma.
Acidotic coma पनि भनेर भन्छौँ। याद गर्ने है, यो इम्पोर्टेन्ट टर्म हो। सुन्नु, केटो एसिडोटिक कमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो डायबेटिक किटो एसिडोसिसमा देखिन्छ, जुन टाइप 1 को कम्प्लिकेसन भयो। हाम्रो ब्लडमा चाहिँ किटोन बडिजहरू बढी हुन्छ क्या, धेरै मात्रामा फ्याटहरू टुक्रेर किटोन बडिजहरू हाम्रो ब्लडमा के हुन्छ, बढी मात्रामा प्रेजेन्ट भइदिन्छ र पछि त्यो श्वास प्रश्वासबाट के हुन्छ, बाहिर निस्किन्छ क्या, स्विट स्मेलको रूपमा। बुझ्नुभयो नि? त्यही भएर के हुन्छ, sweet odour smelling in breathing भनेको के हो त? कुस्मोल ब्रिदिङ भयो। केटोन बडिज ब्लडमा धेरै मात्रामा भइदिन्छ अनि के हुन्छ, पछि श्वास प्रश्वास हुँदै हाम्रो सासबाट के हुन्छ, बाहिर निस्किन थाल्छ। त्यही भएर हामीले सास फेर्दाखेरि स्विट स्मेल आउँछ, त्यसलाई हामीले के भन्छौँ? कुस्मल ब्रिदिङ भनेर भन्छौँ। ठिक छ? Sweet odour smelling in breathing भनेर भन्नु होला है, जुन चाहिँ ब्लडमा केटोन बडिज धेरै भएको भएर हामीले तपाईँको एक्सपिरेसन गर्दाखेरि चाहिँ बाहिर निस्किन्छ। बुझिरहनु भएको छ? ल, अर्को भनेको अब तपाईँले भन्नुभयो होइन, डिले वुन्ड हिलिङ, घाउहरू के हुने, ढिलो हिल हुने होइन। अब तपाईँको ब्लड सुगर लेभल धेरै भएको छ भने इम्युनिटी पनि कम भइदिन्छ अनि तपाईँको चाहिँ नि के हुन्छ, एनर्जी नभइसकेपछि अर्को कुरा भनेको वुन्डहरू पनि हिलिङ हुँदैन, अल्सरहरू पनि हुनसक्छ होइन। हो, घाउहरू विशेष गरी खुट्टामा देखिन्छ। तपाईँले देख्नु भएको होला नि डायबेटिक फुट भनेर, याद छ? हो।
छ।
डायबेटिक फुट यति फल स्मेलिङ हुन्छ कि तपाईँलाई हेर्नु भएको छ नि यो केसहरू। डायबेटिक फुट, यसलाई हामीले पेरिफेरल आर्टेरियल डिजिज भन्छौँ। के भन्छौँ अरे भन्नु त? पेरिफेरल आर्टेरियल डिजिज भन्नुको मतलब हाम्रो पेरिफेरीबाट जति पनि तपाईँको पेरिफेरी भनेको हात खुट्टा हो कि होइन? हो नि। त्यही भएर हाम्रो हात खुट्टाको रक्तनलीहरू चाहिँ के हुन्छ, पेरिफेरल भनेको हात खुट्टाको रक्तनलीमा चाहिँ के हुन्छ, आर्टेरीमा फ्लक्चुएसन्सहरू आइदिन्छ, अवरोधहरू भइदिन्छ अनि खुट्टाहरूमा के हुन्छ, गाँठागोटीहरू आउँछ अनि त्यो बिरामीले जहाँ पाए त्यहीँ किल्चिन्छ, सेन्सेसन लस हुन्छ अनि सानो कुराहरूले घाउ हुँदाखेरि पनि ढिलो वुन्ड हिलिङ हुन्छ। त्यही भएर पेरिफेरल आर्टेरियल डिजिज भन्छौँ। हात खुट्टाको आर्टेरीहरूमा समस्या आउने, सेन्सेसन हुँदैन अनि तपाईँको चाहिँ जहाँ पाए त्यहीँ किल्चिने घाउहरू भइदिन्छ, सेन्सेसन नभइसकेपछि थाहा हुँदैन अनि यस्तो भएन घाउ हुन्छ कि जसले गर्दाखेरि के हुन्छ, बिरामीको खुट्टा एम्पुटेसन गरेर पनि फ्याँक्नुपर्ने अवस्था आउँछ। बुझिन्छ? डायबेटिक फुट भनेको कस्तो रहेछ त? पेरिफेरल आर्टेरियल डिजिज। के अरे भन्नु त? पेरिफेरल
आर्टेरियल डिजिज।
हो, हात खुट्टाको तपाईँको आर्टेरीहरूमा तपाईँको चाहिँ नि अवरोध भएर चाहिँ हुने खालको एउटा डिजिज भयो, जसमा चाहिँ सेन्सेसन हुँदैन भनेर बुझ्नुपर्छ। ल, त्यही कुराकानीहरू हुन्छ। अहिले कम्प्लिकेसनमा इन्भल्भमेन्ट गर्दा राम्रो है त्यो। ठिक छ? ल, यतिसम्म तपाईँहरूले बुझ्नुभयो? केही दुविधा
छैन सर।
छैन सर, ठिक छ सर।
ल, अनि अघि मैले के भने भन्नु त, डायबेटिक केटोएसिडोसिसको चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यसमा चिनीको मात्रा कतिभन्दा बढी हुनुपर्छ भनेको थिएँ मैले अघि भर्खर?
250 ml per dL।
हो, मोर देन 250 mg per dL भनेर भन्नु पर्यो। ल, एकजनाले मलाई क्लिनिकल फिचर सर र भन्नु त।
सर, यसमा पोली थ्री हुन्छ।
जसले भन्दा नि हुन्छ है।
पोलियुरिया, पोलिडिप्सिया अनि पोलिफेजिया। अनि लो भिजन हुन्छ। त्यसमा मेलमा बालानाइटिस भन्ने इन्फ्लामेसन हुन्छ, फिमेलमा भल्भाइटिस हुन्छ, कुस्मल ब्रिदिङ हुन्छ, keto acidotic breathing, sweet odour breathing हुन्छ। त्यसपछि सर पेरिफेरल आर्ट्रियल डिजिजहरू देखा पर्छन्, वुन्ड हिलिङ स्लो हुन्छ, विभिन्न प्रकारका वुन्डहरू आउने, स्किन डिजिजहरू आउने तर एकदम ढिलो मतलब ठिक हुने त्यस्ता लक्षणहरू देखा पर्छन्।
हो, ल, यति कुरा तपाईँले बुझ्नुपर्छ। र मेन कुरा भनेको most common clinical feature in juvenile भनेको चाइल्डमा हुने डायबिटिज मेलाइटसमा के हुन्छ?
Nocturnal
Nocturnal micturition.
मिक्चुरेसन।
बच्चाले राति के गर्छ? छिनछिनमा पिसाब फेर्छ है। ल, यति कुरा चाहिँ बुझ्नुपर्छ, राति धेरै पिसाब फेर्छ भनेर।
ल, यी नयाँ कुराहरू, अपडेटेड कुराहरू पनि थप्ने र तपाईँहरूले पनि अझै यसमा थप्दा नि हुन्छ है। यति कुरा लेख्यो भने त तपाईँले बुझ्दै परेन। र अघि छुट्याउनु भयो, टाइप 1मा वेट लस हुन्छ, टाइप 2मा वेट गेन हुन्छ, प्यारेस्थेसिया हुन्छ, रेटिनामा इन्भल्भ गरेर ब्लर्ड भिजन हुन्छ अथवा लस अफ भिजन हुन्छ। यो चाहिँ लेख्नै पर्छ क्या, किनभने कम्प्लिकेसनको कुरा हो नि त है। अब हामी म्यानेजमेन्टमा जाउँ। म्यानेजमेन्ट जानुभन्दा अगाडि इन्भेस्टिगेसनमा जाउँ। इन्भेस्टिगेसनमा मैले के भने, स्क्रिनिङ र कन्फर्मेसनको बारेमा फेरि जाओस् त।
स्क्रिनिङ भनेको फास्टिङ ब्लड भयो, अनि भनेको चाहिँ पिपी।
भन्नु न, इन्सुलिन र फास्टिङ, यसको तपाईँको समय अवधि भन्नु पुरै। आइएनजी भन्ने बित्तिकै यो फास्टिङ भयो।
फास्टिङ 8 घन्टाको
है।
खाना खाएको सर 8 घन्टा पछि सर गरिन्छ।
अनि पिपी
8 आवर्स।
2 hours sir.
PP चाहिँ खाएको 2 आवर्स पछाडि।
ऱ्यान्डम
हो, खाना खाएको 8 घन्टा पछाडि भनेको फास्टिङ भयो होइन। पिपी भनेको आफ्टर 2 आवर्स
खाना खाएको 2 घन्टा पछि।
हो, होइन त? ल, यहाँबाट तपाईँले बुझिहाल्नुहुन्छ, आइएनजी भन्ने बित्तिकै फास्टिङको आइएनजी अनि पोस्ट प्रान्डियल खाना खाएको 2 घन्टा पछाडि चाहिँ के हुन्छ, कन्फर्मेसन गरिन्छ भनेर याद गर्ने। स्क्रिनिङ र कन्फर्मेसन बुझ्नुभयो। अब हामी केमा जाउँ, सबै कुराको भ्यालुहरू हेरौँ ल, ठिक छ? ल, अब हामी केमा जाउँ भन्दाखेरि एउटा डायग्राम बनाउँछु, टेबल बनाउँछु, तपाईँले त्यही टेबललाई फलो गर्नु ल। ब्लड ग्लुकोज, ठिक छ। अर्को भनेको नर्मल, नर्मल तपाईँहरूले आफै भन्ने, म यहाँ लेख्दिनँ, डिजिज मात्रै लेख्छु। अर्को भनेको डायबिटिज। ल, अब पहिलो हाम्रो के थियो भन्नु त, फास्टिङ थियो ल, फास्टिङ जाउँ ल। भन्नुहोस् त मलाई, फास्टिङ तपाईँको चाहिँ नर्मल कति हुन्छ?
70 to 120 के 110 mg per
तपाईँले भन्नु पर्यो लेस देन 110, लेस देन 110 भनेको 70सम्म चाहिँ, फेरि 70 भन्दा कम भयो भने फेरि के हुन्छ, हाइपोग्लाइसिमिया है। 40 भन्दा कम। अघि मैले भर्खर तपाईँहरूलाई टाइप 2 डायबिटिज मेलाइटसको कम्प्लिकेसन भनेको कोमा भने नि, भने कि भनिनँ?
भन्नुभयो सर।
त्यो कोमा हुनु भनेको त बिहोस हुनु हो कि होइन? बिहोस हुनु हो। त्यही भएर त्यो कोमा हुनको लागि रगतमा चिनीको मात्रा कतिभन्दा कम हुनुपर्छ भन्यो भने 40 भन्दा कम। कति? 40 भन्दा कम भन्नु पर्यो, ठिक छ। र फास्टिङ नर्मल कति भन्यो भने लेस देन 110 भन्नु पर्यो, तर कतिसम्म? 70सम्म। बुझिन्छ? बुझिन्छ। यसको युनिट एमजी पर डिएल है, कति अरे? एमजी पर डिएल, आफै लेख्नुहुन्छ। अर्को भनेको अब डायबिटिज हुनको लागि चाहिँ कति हुनु पर्यो? More than equals to 126 mg per dL है, बुझिन्छ? 126 अथवा त्योभन्दा बढी हुनु पर्यो भनेर बुझ्नु पर्यो। अब मलाई भन्नुहोस् त तपाईँहरूले, तपाईँको 70देखि 110सम्म नर्मल भने डायबिटिज हुनको लागि चाहिँ 126 अथवा सोभन्दा बढी अरे। अनि तपाईँको यो बिचमा भएको होइन, यो जुन तपाईँको चाहिँ नि 110देखि लिएर 125सम्म चाहिँ के हो त यो? What is this?
Pre diabetes.
हो, यसलाई चाहिँ हामीले के भन्छौँ? प्री डायबेटिक स्टेट भनेर भन्छौँ। प्री डायबेटिक भनेको ठिक छ, ब्लड ग्लुकोज लेभल बढ्यो, ब्लड ग्लुकोजमा चाहिँ इम्पेयरमेन्ट भयो, नर्मल भन्दा बढी भयो, तर चिनी रोग भनेर डायग्नोसिसको अवस्थामा चाहिँ पुगेको छैन भनेर बुझ्नुपर्छ। प्री डायबेटिक भनेको के अरे? ब्लड ग्लुकोज इम्पेयरमेन्ट भयो, नर्मल भन्दा बढी पनि भयो, तर डायग्नोसिस हुनलाई चाहिँ पुगेको छैन भनेर बुझ्नुपर्छ। ठिक छ। यसको लागि के हुनु पर्यो? प्री डायबेटिकबाट हामीले डायबिटिजलाई कन्फर्म गर्नको लागि, डायग्नोसिस गर्नको लागि क्लिनिकल फिचर पनि म्याच हुनु पर्यो। के म्याच हुनु पर्यो अरे? क्लिनिकल फिचर पनि म्याच हुनु पर्यो। स्मरण गर्नु है, यो बिचको फेज के हो भनेर प्री डायबेटिक मात्र याद नगर्ने। What is pre diabetic भन्यो भने भन्न सक्नु पर्यो नि, होइन? त्यही भएर प्री डायबेटिक भनेको चाहिँ ब्लड ग्लुकोजमा अनियन्त्रण भयो, इम्पेयरमेन्ट भयो, नर्मल भन्दा बढी पनि बढ्यो, तर डायग्नोसिसको लेभलमा पुगेको छैन। हामीले क्लिनिकल फिचरबाट हेऱ्यौँ भने चाहिँ क्लिनिकल फिचर म्याच खायो भने चाहिँ डायग्नोसिस गर्न सक्छौँ भनेर बुझ्नुपर्छ। ठिक छ, बुझिन्छ?
हजुर।
ल, अब अर्को भनेको फास्टिङ पछाडि के छ? ऱ्यान्डम भनिन्छ। यो ऱ्यान्डम भनेको के अरे भन्नुहोस् त? कति घन्टा पछाडि?
खाना खाएको 2 घन्टा पछि।
2 घन्टा ठ्याक्कै खाना खाएपछि।
लु हेर फेरि।
होइन सर, ऱ्यान्डम त एनी टाइम।
सरी,
जतिखेर।
जतिखेर पनि।
ऱ्यान्डम भनेको ऱ्यान्डम, तपाईँहरू ऱ्यान्डमली घुम्न जानुहुन्छ नि कोही कोही बेला, त्यस्तै जब जतिखेर पाए त्यति बेलै हो।
ऱ्यान्डम भनेको जति बेला पाए त्यति बेला। यसको नर्मल कति हुन्छ भन्नुहोस् त? 100देखि कति? 140, होइन? यो हुनको लागि कति? More than equals to 200।
200।
ल, अब फेरि 140देखि तपाईँको 140देखि तपाईँको चाहिँ नि 199सम्म चाहिँ के हो? प्री डायबिटिक स्टेट भन्नु पर्यो, होइन? सेम ब्लड ग्लुकोजमा इम्पेयरमेन्ट भयो, नर्मलभन्दा बढी भयो, तर डायग्नोसिसको लेभलमा पुगेको छैन, क्लिनिकल फिचर म्याच भयो भने डायग्नोसिस गर्न सक्छौँ भन्नु पर्यो, ठिक छ? र अर्को भनेको पोस्ट प्रान्डियल छ। पोस्ट प्रान्डियल पनि सेम यो जस्तै हो, ऱ्यान्डम जस्तै हो कि होइन? पोस्ट प्रान्डियल पनि एकदमै। पोस्ट प्रान्डियल भनेको खाना खाएको 2 घन्टा पछाडि, ठिक छ? यसको पनि नर्मल भ्यालु 100देखि 140 नै हुन्छ। डायबिटिज डायग्नोस गर्नको लागि 200 अथवा सोभन्दा बढी हुनुपर्छ भनेर बुझ्नुपर्छ, ठिक छ? बुझ्यो कि बुझेन तपाईँहरूले यो कुरा?
बुझ्यो सर।
बुझ्यो सर।
हो, यो मैले के को भने भन्दाखेरि चाहिँ नन कम्युनिकेबल डिजिजको गाइडलाइन के को अनुसार?
Non communicable disease guidelines.
Non Communicable.
Non communicable डिजिजको guideline अनुसारको डायग्नोसिस हो है यो। Diagnosis of diabetes according to non communicable disease guideline भन्नु पर्यो, ठिक छ नि? ल, यो तमाम कुराहरू तपाईँले बुझ्नु। हजुर।
कतिसम्म गयो भने यो कोमामा जान सक्छ sir insulin sugar level?
Sugar level अघि भर्खर मैले के भने? छायाजी, भनिदिनुहोस् त।
40भन्दा कम।
अनि हाई कति?
सुगरको लेभल
40 mg per DL।
योभन्दा जति कम भयो भने, 0 भयो भने पनि भयो, योभन्दा जति कम भयो त्यति डेन्जर।
अनि हाई कति हुन्छ सर?
हाई भनेको डायबेटिक डिकेए भन्नको लागि 250 भन्दा बसी।
होइन, कुनै कुनै बिरामीहरूको त सर 400 450सम्म पनि ठिकठाकै हुन्छ सर।
आइरहेको हुन्छ। त्यो रगतमा आयो भने अब पिसाबहरू पठाइदिने, पिसाबमा छ कि छैन, होइन, पिसाबमा पनि गएको छ कि छैन भनेर गर्ने, देखेको छ भने आइसियुमा हालिदिने, सकियो नि। डिकेए भनेको के अरे भन्नु त?
इमर्जेन्सी
कन्डिसन हो, आकस्मिक हो क्या यो चाहिँ। यसलाई चाहिँ तुरुन्तै आइसियुमा राख्ने। त्यही भएर बिरामी हामी कहाँ कसरी आउँछ त अथवा हामीले चाहिँ कुन कुन लक्षण चिन्हबाट यो पहिचान गर्न सक्छौँ भन्ने कुरा चाहिँ पढ्नुपर्छ। जसमा पहिलो भनेको हामीले ब्लड लिँदाखेरि जुन कुन ब्लड, ऱ्यान्डम ब्लड सुगर, के अरे भन्नु त? ऱ्यान्डम ब्लड सुगर लिँदाखेरि उसको कति हुनुपर्छ? मोर देन 250 हुनुपर्छ, बुझ्नुभयो? यदि हामीले कुनै पनि बिरामीलाई डायबेटिक केटोएसिडोसिस कन्फर्म गर्नको लागि हामीले बिरामीमा कसरी थाहा पाउने? आरबिएस पठाउने। आरबिएसमा कति हुनु पर्यो ग्लुकोज लेभल? 250 mg पर डिएल भन्दा बेसी। अनि त्यो हुने बित्तिकै के पठाउनु पर्यो? पिसाबमा तपाईँको चाहिँ ग्लुकोज चुहेको छ कि छैन त त्यो हेर्नु पर्यो। युरिन फर एसिटोन्सहरू हेर्ने, ग्लाइको युरियाहरू हेरिदिने, होइन? यो कुराहरू हेर्ने। यसमा पनि देखेको छ भने के गर्ने? तुरुन्तै के गरिदिने? अब एडमिट टु आइसियु भनेर कन्सेन्टहरू गरिदिने। अनि आइसियुमा के गर्छन्? अब सबै रिपोर्ट अनुसार बकाइदा गर्छन्, होइन? ल, अब मिलियम अघि हामीले एमजी पर डिएलमा गयौँ, अब हामी केमा जाने? अब मिलिमोल पर लिटरमा जाउँ है, यसको युनिटमै छौँ। अब 1 मिलिमोल पर लिटर भनेको कति हुन्छ? 18 एमजी ग्लुकोज। कति? 18 एमजी हुन्छ है। 1 मिलिमोल बराबर कति हुन्छ? 18 एमजी ग्लुकोज हुन्छ भन्नु पर्यो, ठिक छ? अब अहिलेको तपाईँको एमजी पर डिएललाई डिभाइड गरिदिने 18ले, होइन? यसको हामीले तपाईँको चाहिँ चिनी रोग भन्नको लागि कति गरेको थियौँ? 126 भन्दा बेसी। अब 126लाई तपाईँको 18ले भागा गरिदिनु त कति आउँछ? 7 आउँछ होला। त्यो 7 भनेको चाहिँ के हो त? यसको मोलको युनिट हो। यदि तपाईँको चाहिँ नि मोलमा फास्टिङ ब्लड सुगर 7 मोल छ भने हामीले के भन्न सक्छौँ त्यसलाई? डायबिटिज मेलाइटस भन्न सक्छौँ। बुझिन्छ नि? मैले मोलमा भनिरहेको छु। अर्को ऱ्यान्डमको छ। ऱ्यान्डम हुनको लागि हामीले कति भनेको थियौँ चिनीको ब्लडमा? 200 भन्दा बेसी। 200 डिभाइडेड बाई 18 गरिदिनु कति आउँछ? कति आउँछ? 11.1।
11 पोइन्ट समथिङ आउँछ सर यस्तै।
11.1 चाहिँ मोल भयो। बुझिन्छ? ल, मोलमा पनि निकाल्यौँ, एमजी मा पनि निकाल्यो है त। तिनवटा कुरा पनि बुझ्यो। नन कम्युनिकेबल डिजिज गाइडलाइनको के बुझ्यो त? इन्भेस्टिगेसन पनि बुझ्यो, होइन त? ल, अब नोटमा थोरै, नोटमा के बुझ्नु भन्दाखेरि स्क्रिनिङ भन्दाखेरि के भन्नुहुन्छ? फास्टिङ भन्नु पर्यो, ठिक छ? डायग्नोस्टिक टेस्ट भन्यो भने, चोइस भन्यो भने के भन्ने? पोस्टप्रान्डियल भन्नु पर्यो, होइन? खाना खाएको 2 घन्टा पछाडि भन्नु पर्यो है। ल, डिकेएको लागि हामीले के गर्छौँ?
किटोन बडी हेर्छौँ होइन, किटोन बडी हेर्छौँ। केमा हेर्छौँ? युरिनमा हेर्छौँ। केमा हेर्छौँ भन्नु त? Urine for acetone. डिकेए को लागि हामीले के हेर्छौँ अरे भन्नु त? किटोन बडीहरू हेर्छौँ। केमा हेर्छौँ? हो, पिसाबमा हेर्छौँ भन्नु पर्यो। र पिसाबमा किटोन बडी मात्रै हेरिँदैन, सुगरको मात्रा पनि हेरिन्छ होइन, चिनी पनि हुनसक्छ, ग्लाइकोसुरिया भनिन्छ। किडनीमा तपाईँको डिसफङ्सन, रेनलको डिसफङ्सन भएर चाहिँ के हुन्छ त? तपाईँको चाहिँ पिसाबमा ग्लुकोज पनि देखिन्छ, ग्लाइकोसुरिया भनिन्छ होइन। त्यही भएर हामीले डायबेटिक किटोएसिडोसिसको लागि चाहिँ हामीले युरिन टेस्ट गर्छौँ। युरिन टेस्टमा के हुन्छ? डिके तपाईँको किटोन बडी देखिन सक्छ, सुगरहरूको मात्रा देखिन सक्छ, अथवा कहिलेकाहीँ ड्यामेजै भएर प्रोटिन युरिया पनि देखिन सक्छ भन्नु पर्यो है। ल, पिसाबमा के हेर्ने अरे भन्नुहोस् त? किटोन बडी
हेर्छौँ, सुगर हेर्छौँ, प्रोटिन युरिया हेर्छौँ सर।
प्रोटिन
प्रोटिन हेर्छौँ
होइन। ल, र अर्को भनेको बेनेडिक्ट टेस्टहरू याद गर्नु भएको छ? स्ट्रिपबाट गर्ने टेस्ट गर्नु भएको छ होला, त्यो पनि त्यही हो, एउटा बेनेडिक्स भन्छ, याद गरिराख्ने।
GRBS
test.
GRBS sir.
हजुर,
जीआरबीएस हो नि त भनेको स्ट्रिपबाट त
होइन नि, जीआरबीएस हो यो भनेको। के हो बेनेडिक्ट टेस्ट?
यस्तो त पिसाबबाट हो यो।
अनि युरिनबाट भनिरहेको छु म, अनि तपाईँहरू जीआरबीएस भन्दै हुनुहुन्छ। जीआरबीएसबाट त ऱ्यान्डम लेख्ने, जति बेला पाए त्यति बेला गरिदिने, बुझ्नुभयो? यसको बारेमा पनि म भन्छु। यहीँबाट हेर्नु त, ऱ्यान्डम ग्लुकोज अनि ऱ्यान्डम ब्लड सुगर भयो कि भएन जीआरबीएसको फुल फर्म?
ए भयो सर।
जी भनेको ग्लुकोज, जति फेरि च्वास्सै औँला दिनु त भन्ने, अनि स्प्रिटले पुसेर च्वास्सै घोपिदिने होइन, जति बेला पाए त्यति बेला। त्यो चाहिँ ग्लुकोजको ऱ्यान्डम ब्लड सुगर भयो जीआरबीएस भनेको, बुझ्नुभयो?
हजुर।
ल, पहिला इन्भेस्टिगेसन के अरे? म बुझाउँछु अहिले, पर्खिनु, फेरि सुरुदेखि लेख्दैछु। ब्लड टेस्टमा मैले एनसिडीको गाइडलाइन बुझ्नुभयो, फास्टिङ, पिपी, ऱ्यान्डम, तपाईँको चाहिँ नि मोल र एमजी पर डिएल दुवै बुझ्यो नि होइन? बुझ्यो?
सर।
जति एमजी पर डिएल छ त्यसलाई हामीले 18ले भाग गरिदिने, त्यो मोलमा आउँछ होइन त? हो नि? हो। अनि तपाईँले यहाँबाट के बुझ्ने? स्क्रिनिङ भनेको फास्टिङ भयो, डायग्नोस्टिक भनेको पोस्टप्रान्डियल भयो, त्यो बुझ्ने। अर्को अब युरिन टेस्टमा जाउँ होइन। युरिन टेस्टमा तपाईँको के के हुने रहेछ? एउटा डिकेए को लागि हामीले के हेर्छौँ? किटोन बडी हेर्छौँ, अर्को डाइरेक्ट सुगर पनि हेर्छौँ होइन, अर्को के पनि हेर्छौँ? किडनी ड्यामेज भएर प्रोटिन पनि जान सक्छ, त्यो पनि हेर्छौँ, त्यो भयो। र अर्को भनेको के भयो त? अब म तपाईँलाई भन्छु बेनेडिक्ट टेस्ट। के अरे? बेनेडिक्ट टेस्ट याद गर्ने, यति चाहिँ याद गर्नु पहिला, अनि प्रोसिडर थोरै भनिदिन्छु होइन। र अर्को चाहिँ क्लिन स्टिक टेस्ट भनिन्छ, के भन्छ? हो, यो दुइटै केसँग सम्बन्धित छ भन्यो भने डायबिटिज मेलाइटससँग सम्बन्धित छ, जुन हामीले केबाट गर्छौँ? युरिनबाट गर्छौँ, ब्लडबाट होइन नि, फेरि केबाट? युरिनबाट है। सुन्नु, बेनेडिक्ट टेस्ट र क्लिनिस्टिक टेस्ट कुन तपाईँको डिजिजसँग सम्बन्धित छ?
डायबिटिज मेलाइटस।
जुन हामीले के को माध्यमबाट गर्छौँ?
युरिनको
युरिनको माध्यमबाट
बुझ्नुपर्छ है। ल हेर्नु, अब यो बेनेडिक्ट टेस्ट भनेको के हो भन्दाखेरि चाहिँ हामीले स्ट्रिप लिन्छौँ होइन। हामीले के गर्ने भन्दाखेरि त्यही हो, पिसाब भन्ने बित्तिकै तपाईँको ग्लाइकोस्युरिया हेर्ने हो। के हेर्ने हो भन्नु त? ग्लाइकोस्युरिया भनेको के हो भन्नु त? पिसाबमा तपाईँको ग्लुकोज कति छ त भनेर हेर्ने हो। पिसाबमा ग्लुकोज कति छ भनेर हेर्नु भनेको बेनेडिक्ट टेस्ट हो होइन। अब सुन्ने, यसमा नेगेटिभ र पोजिटिभ दुईटा आउँछ, नेगेटिभ र पोजिटिभ आउँछ। नेगेटिभ आउनु भनेको हामीले पिसाब लिन्छौँ एउटा बट्टामा, अनि एउटा स्ट्रिपहरू लिन्छौँ होइन, अनि हामीले त्यो स्ट्रिप हाल्दाखेरि के हुन्छ? नर्मल केही पनि छैन, युरिन नर्मल छ, ग्लुकोजहरू बढेको छैन भने हामीले के देख्छौँ? कलरहरू चेन्ज हुँदैन, हल्का ब्लू हुन्छ, ब्लू स्ट्रिप हाल्छौँ, ब्लू नै कलरको हुन्छ, चेन्ज हुँदैन। तर पोजिटिभ आएको अवस्थामा के हुन्छ? त्यो सोल्युसन चेन्ज भइदिन्छ क्या कलर। तपाईँको चाहिँ नि माइल्ड छ भने, थोरै मात्रामा तपाईँको चाहिँ नि पिसाबमा ग्लुकोज देखिएको छ भने ग्रिन कलर देखिन्छ। कस्तो कलर? ग्रिन कलर देखिन्छ, ठिक छ। अलिकति मोडरेट छ, अलिकति बढी कन्सन्ट्रेसन छ भने के देखिन्छ? येल्लो, ठिक छ। र तपाईँको एकदमै तपाईँको चाहिँ नि धेरै मात्रामा सुगरको कन्सन्ट्रेसन चाहिँ पिसाबमा धेरै मात्रामा भयानक रूपमा छ भने कस्तो देखिन्छ स्ट्रिप? ओरेन्ज कलरको। कस्तो? ओरेन्ज कलर अथवा रेड कलरको देखिन्छ।
बुझ्नुभयो? बेनेडिक्ट टेस्ट भनेको हामीले ग्लाइकोज्युरिया हेर्छौँ, पिसाबमा ग्लुकोजको मात्रा कति छ भनेर हेर्छौँ। यदि नेगेटिभ छ भने हामीले हालेको स्ट्रिप जस्ताको तस्तै हुन्छ, चेन्ज हुँदैन, नर्मल युरिन भयो। तर पोजिटिभ भएको अवस्थामा के हुन्छ? माइल्ड छ भने थोरै मात्र पिसाबमा चिनी छ भने हरियो कलर हुन्छ त्यो स्ट्रिप, मोडरेट छ भने येल्लो हुन्छ, ओरेन्ज कलरको छ भने कस्तो हुन्छ? सिभियर भयो, त्यो चाहिँ एकदमै धेरै मात्रामा छ कन्सन्ट्रेसन चिनीको पिसाबमा भनेर बुझ्ने है। जिआरबिएस भनेको चाहिँ के अरे? Random blood sugar.
Random blood.
ल, ग्लुकोज ऱ्यान्डम ब्लड सुगर भनेर याद गर्ने, ठिक छ? ल, त्यसै गरी एसपिओ2 को फुल फर्म भन्नु त मलाई।
Saturated
of arterial.
अनि यस्तो कुरा त याद गर्नुपर्छ नि त, यो त सोध्छ तपाईँहरूलाई, यो जहाँ यो यस्तो सिम्पल एउटा प्राइभेट जबमा खान जाने भयो भने पनि यही सोध्छ। एसपिओ2 भनेको पनि तपाईँले एउटा औँला छिराएर लिनुहुन्छ कि हुन्न? लिनुहुन्छ। जिआरबिएस पनि औँलामा घोचेर लिनुहुन्छ कि हुन्न? लिनुहुन्छ।
हो सर।
त्यो भएर यस्तो यस्तो सोध्छ, यो नर्मल कुरा हो।
Saturation.
Saturated pressure of oxygen in arterial blood, आर्टरीको ब्लडमा कति प्रतिशत अक्सिजन चाहिँ हेमोग्लोबिनसँग जोडिएको छ त, होइन? नर्मल कति हुन्छ? 95देखि 100। सिओपिडीमा कति हुन्छ? 88देखि 90। ल, तपाईँहरू जान्ने भइसक्नुभयो मलाई जहाँसम्म लाग्छ, होइन? ल, अब क्लिनसिक टेस्ट पनि त्यस्तै त्यस्तै छ, स्ट्रिपहरू लिने भयो, एउटा एन्जाइम हुन्छ, अनि तपाईँको चाहिँ नि त्यहाँ पिसाबमा चिनीको मात्रा धेरै छ भने त्यो स्ट्रिपको कलर चेन्ज भइदिन्छ, तपाईँको होइन छैन भने चेन्ज हुँदैन, नर्मल भइदिन्छ। बुझ्नुभयो? दुईटा टेस्टहरू केसँग सम्बन्धित छ?
हो, यो क्वेसन उसमा गण्डकीमा आएको।
हो, गण्डकीमा आएको थियो। क्वेसन चाहिँ याद हुन्छ तर जिआरबिएस भनिदिनुहुन्छ, होइन?
त्यो स्ट्रिपबाट सर।
गाह्रो हो नि। अँ, ठिक छ। ल, ए अँ, ल्यान्सेट, त्यो त ल्यान्सेट हो नि, स्ट्रिप होइन, के हो? ल्यान्सेट। ल्यान्सेट र पिन भनिन्छ। के भनिन्छ अरे? ल्यान्सेट र पिन, पिनले चाहिँ घोप्ने भयो त्यो। ल, स्ट्रिप पनि हुन्छ, नहुने होइन, कम्पनीको स्ट्रिप पनि हुन्छ, तर मैले चाहिँ यता स्ट्रिप अर्कै भनेको। ल, यो कुरा चाहिँ तपाईँले सोध्छ है, भेरी भेरी इम्पोर्टेन्ट हो बेनेडिक्सवाला चाहिँ। ल, यो कुराहरू तपाईँले बुझ्नुपर्छ। यति बुझ्नुभयो भने तपाईँले धेरै कुरा बुझ्नुभयो। अब हामी जाउँ ट्रिटमेन्टमा, यसले चाहिँ अब धेरै समय खाइदिन्छ क्या। ल, अब 3P भनेको केसँग सम्बन्धित थियो? क्लिनिकल ट्रायड, क्लिनिकल फिचरसँग। केसँग?
Clinical feature.
Clinical feature.
तर 3D भनेको चाहिँ ट्रिटमेन्टसँग। केसँग? 3D भनेको ट्रिटमेन्ट। 3P र 3D दुइटै डायबिटिज मेलाइटसमा रिलेटेड छ। 3P भनेको चाहिँ क्लिनिकल ट्रायड भयो, पोलियुरिया, पोलिफेजिया, पोलिडिप्सिया। तर 3D भनेको चाहिँ के भयो? डिसिप्लिन, डाइट र ड्रग्स। के अरे?
डिसिप्लिन, डाइट र ड्रग्स।
हो, डिसिप्लिन, डाइट र ड्रग्स है। यो चाहिँ तपाईँको दुईटा, यो दुईटा डाइट र डिसिप्लिनबाट कति प्रतिशत तपाईँको चिनी रोग ठिक हुन्छ? 50%। कति? 50% कन्ट्रोल गर्न सकिन्छ है। 100% कन्ट्रोल नगरे पनि 50% कन्ट्रोल गर्न सकिन्छ है। अब डिसिप्लिनमा के के आउला भन्नु त? त्यही फिजिकल एक्सर्साइजहरू आउँछ। खाने बित्तिकै नसुत्ने, चिनीको मात्रा बढ्छ भन्छ नि, त्यही हो, यसरी हिँडुल गर्ने। त्यही भएर फिजिकल एक्सर्साइज गर्नु पर्यो। एक दिनमा कति? आधी घन्टादेखि 1 घन्टासम्म है। अनि हामीले चाहिँ नि के गर्नु पर्यो? वेटलाई कन्ट्रोल गर्नु पर्यो। किन कन्ट्रोल गर्ने भन्दाखेरि बनेको इन्सुलिनले काम गर्दैन नि त ओबेसिटीमा, हो कि होइन? हो। त्यही भएर के गर्नु पर्यो? इन्सुलिन रेसिस्टेन्सबाट जोखिनको लागि, टाइप 2 डायबिटिज मेलाइटसबाट जोखिनको लागि के गर्नु पर्यो? कम्तीमा पनि खाने बित्तिकै सुत्नु भएन, एक्सर्साइजहरू गर्नु पर्यो। ठिक छ नि? यो कुराहरू सोध्छ तपाईँहरूलाई। हामीले किन चाहिँ why obesity is consider as the risk factor of diabetes mellitus के भन्नुहुन्छ? मोटो मान्छे भयो भने के हुन्छ? इन्सुलिनको कामलाई मजाले फङ्सनिङ गर्न दिँदैन, इन्सुलिन रेसिस्टेन्स गराइदिन्छ। अनि इन्सुलिन रेसिस्टेन्ट हुनु भनेको त डायबिटिज मेलाइटस हुनु हो। त्यही भएर ओबेसिटीलाई प्रिभेन्ट गर्नु पर्यो। त्यही भएर सिद्धान्त डिसिप्लिन भनेको चाहिँ के हो? ज्ञानी भएर बस्नु होइन, चुप्प लागेर बस्नु होइन, के हुनु हो त? हिँडुल गर्नु हो। डायबिटिजमा चाहिँ यता र उता कुद्नु हो। बुझिन्छ नि? ल, यही कुराकानी चाहिँ छ। के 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 रहेछ भन्नु त तपाईँको चाहिँ नि हाम्रो 3D डायबिटिजमा?
Discipline,
diet, drugs.
Discipline, diet अनि भनेर याद गर्नु।
ड्रग्स।
एकदमै इम्पोर्टेन्ट भयो है।
र तपाईँको चाहिँ नि डाइट र डिसिप्लिनले कति प्रतिशत भूमिका खेल्छ कन्ट्रोल गर्नको लागि?
50% सर।
ल, 50% चाहिँ कन्ट्रोल गर्नको लागि भूमिका खेल्छ। अब डिसिप्लिनमा के गरिदिने? फिजिकल एक्सर्साइज हालिदिने, वेट लसहरू गर्नु पर्यो, फलोअपमा जानु पर्यो, यी कुराहरू याद गर्ने। अब दोस्रो हामी केमा जाउँ? डाइटमा जाउँ। अब यो डाइट बुझ्नको लागि चाहिँ तपाईँहरूले कहीँ पढ्नु भएको छ, डायबिटिज मेलाइटसको लागि पनि एउटा प्लेट हुन्छ। ल, अब त्यसको लागि म एउटा नक्सा बनाएर बनाइदिन्छु। यो चाहिँ प्लेट भयो, हामीले भात खाने प्लेट। के अरे? हामीले राइस खाने प्लेट भयो, ठिक छ। यसबाट 25% के खानु पर्यो हामीले? प्रोटिन। के खानु पर्यो भन्नुहोस् त? प्रोटिन खानु पर्यो। 25% के खानु पर्यो? भात, कार्बोहाइड्रेट खानु पर्यो, ठिक छ, ठिक छ। अब अर्को भनेको के छ? जम्मा जम्मी ओभरअल 50% के खानु पर्यो हामीले? भेजिटेबल्स खानु पर्यो, ग्रिन लिफी भेजिटेबल्स, सलादहरू खानु पर्यो, होइन, फाइबर रिच डाइट्सहरू खानु पर्यो 50% चाहिँ। त्यही भएर चिनी रोगको मान्छे छ भने चाहिँ धेरै के खान लगाउने? यो सलादहरू भयो, हरियो सागपातहरू भयो, जति पनि गाजर मुला फाइबर रिच डाइट्सहरू भयो, त्यो चाहिँ खुवाउन आग्रह गर्ने, बुझिन्छ? हामीले एउटा डायबेटिक प्लेट बन्छ, यसलाई हामीले के भन्छौँ भने नि सर्टकटमा डायबेटिक प्लेट मोडल भन्छौँ। के भन्छौँ? डायबेटिक प्लेट मोडल भनेर भन्छौँ, जसमा के हुन्छ? 25% प्रोटिन खानुपर्छ, 25% कार्बोहाइड्रेट खानुपर्छ र 50% हरियो सागपात, सलादहरू, फाइबर रिच डाइट्सहरू चाहिँ खानुपर्छ। बुझिन्छ? बुझिन्छ। अब तपाईँले चट्ट लाएर यो नक्सा बनाइदिनु भयो भने त अनि मार्क्स त पाइगयो नि भन्ने कुरा हो। ल, हरेक बार खाना चार भनेर पढ्छौँ नि हामी, अन्न कन्दमूल होइन, मासुहरू भयो होइन, डेरी प्रडक्ट्सहरू, सागपातहरू भयो नि, त्यस्तै हो क्या, बुझ्नुभयो नि? ठिक छ?
हजुर सर।
हो, कार्बोहाइड्रेट, प्रोटिन र भेजिटेबल्सहरू भयो, अनि फ्याट पनि यहाँ, फ्याट चाहिँ बिचमा राख्ने। कति फ्याट? लेस देन 1%। कति? Less than 1% fat. Fat कति पर्सेन्टेज अरे भन्नु त?
Less than 1।
हो, लेस देन 1% भन्नु पर्यो। ल, कार्बोहाइड्रेट 25, प्रोटिन 25, हरियो सागपात सलादहरू चाहिँ 50% र फ्याट चाहिँ कति? लेस देन 1% भन्नुपर्छ। र अब त्यो ओबेस पर्सनले चाहिँ तपाईँको चाहिँ यही कार्बोहाइड्रेट, फ्याट, प्रोटिनहरूलाई कसरी खाने त भन्ने कुरा हो। जम्मा जम्मी ओबेस पर्सनले कार्बोहाइड्रेट, प्रोटिन, होइन, हरियो सागपातहरू, फ्याट्स गरेर कति खानुपर्छ? दैनिक 1000देखि 1600 किलो क्यालोरी। कति? 1000देखि 1600 किलो क्यालोरी चाहिँ खानुपर्छ भनेर बुझ्नुपर्छ। ठिक छ? हामीले भन्दा नि ओबेस पर्सनले, ठिक छ। र अर्को आउँछ अब हामीले नर्मल, हामी नर्मल सामान्य मान्छेले कति खाने? 1600देखि 1800, 1800 कति? 1800 किलो क्यालोरी। त्यही जोडेर तपाईँको चाहिँ नि फ्याट, प्रोटिन, कार्बोहाइड्रेट, भेजिटेबल जोडेर कति खानु पर्यो हामीले दैनिक? 1600देखि 1800 किलो क्यालोरी खानुपर्छ। अहिले म भन्छु तपाईँहरूलाई कति ग्राम खाने भने पनि भन्छु ल। अहिले यति बुझ्नु, किलो क्यालोरी एनर्जी भ्यालुमा चाहिँ बुझ्दै गर्नु है। बुझिरहनु भएको छ नि?
हजुर सर।
ल, अब ज्याला मजदुर गर्ने हार्ड लेबर मान्छेहरू पनि हुन्छ नि त। हो, हार्ड लेबरहरूले चाहिँ कति खाने भन्दाखेरि चाहिँ 1800देखि 3000 कति किलो क्यालोरी होइन, क्यालोरी हो।
1800देखि
धेरै काम गर्ने मान्छेहरूको चाहिँ क्यालोरी बर्न हुन्छ क्या। क्यालोरी बर्न हुनु भनेको त अझै कम हुनु हो नि त। त्यही भएर यिनीहरूलाई चिनी रोग लागेको छ भने पनि के गर्नुपर्छ? 1800देखि 3000 क्यालोरी चाहिँ सेवन गर्नु पर्यो दैनिक, जसमा protein, carbohydrate, fibre rich diet, fats जोडेर हुनुपर्छ। बुझिरहनु भएको छ नि?
हजुर सर।
ल, यति चाहिँ बुझ्नु पर्यो है।
हजुर सर। सर, यो पर डेमा होइन?
हजुर।
पर डेमा हो।
एक थाल भात तपाईँले कति दिन लाएर खानुहुन्छ? एक दिन खानुहुन्छ नि?
5 मिनटमा खाइहाल्छु सर म।
5 दिन भनेको कहिलेकाहीँ विकल्प हुन्छ, अब अवस्था हेरेर खाने हो। तर एक थाल भात त एक दिन खानुहुन्छ होला नि, हो कि होइन?
5 मिनट लाग्छ सर।
होइन त? ल, मासु सासु हान्नु भएको छ, अब त्यसलाई चाहिँ 5 दिन लगाएर खाने कुरा आउँदैन, एक मिनटमै स्वाहा, होइन? त्यही भएर एक थाल प्लेट भनेको छ नि त, एकचोटि खाएर त त्यो प्लेटलाई माझेर राख्ने हो नि, त्यही भएर दैनिक हुन्छ है। जिस्केको मैले दैनिक के अरे अलिक एलेक्स दैनिक।
दैनिक।
ल, यति कुरा याद गर्ने। ल, यो कुराकानीहरू बुझ्नुपर्छ। अब हाम्रो डीबाट ड्रग्स, अर्को डीबाट के अरे भन्नु त?
ड्रग्स। स्मरण गर्ने है, दुईटा डी भनेको डिसिप्लिन। डिसिप्लिन भनेको चुपो लागेर बस्ने, खाने बित्तिकै सुत्ने होइन, के गर्ने? हिँडुल गर्ने, कुद्ने हो। डिसिप्लिन भनेको कुद्ने, ठिक छ। र अर्को भनेको डाइट। डाइटमा के आउँछ? डायबेटिक प्लेट मोडल होइन, 5 दिन लगाएर खाने होइन, कति दिन लगाएर खाने? दैनिक। बुझिन्छ? बुझिन्छ। र अर्को डी के? ड्रग्स। ड्रग्स भनेको ओरल हाइपोग्लाइसेमिक एजेन्ट्स भनिन्छ, जुन चाहिँ टाइप 2 को विरुद्धकोमा दिन्छौँ। तर टाइप 1मा पनि इन्सुलिन दिनु भनेको ड्रग्स हो कि होइन? फेरि हो। त्यही भएर टी फर ड्रग्स आउँछ। र हामीले टाइप 1 को लागि कुन दिन्छौँ? अघि पनि भनिसकेको छु, इन्सुलिनै बन्दैन, पेनक्रियाजको बिटा सेलै ड्यामेज भएको छ, एब्सोल्युट इन्सुलिन डेफिसियन्सी भएको छ भने हामीले के दिने? इन्सुलिन दिनु पर्यो। के दिनु पर्यो? हो, इन्सुलिन दिनु पर्यो भनेर बुझ्नुपर्छ होइन। कति इन्सुलिन दिने? 25देखि 40 युनिट पर डे। कति?
25देखि 40 युनिट।
पर डे दिनु पर्यो है। 25देखि 40 युनिट पर डे दिनु पर्यो। केमा दिने रुट? सबक्युटेनस। केमा दिने अरे? सबक्युटेनस, झालामा दिनु पर्यो। ल ल, मैले अस्ति भनेको छु, हामीले आफै लिँदाखेरि केमा लिने? पेरी उम्बिलिकसमा लिने, तर अरूले गर्दाखेरि थाइमा है त। ल, सेल्फ एडमिनिस्टर भनौँ भने चाहिँ तपाईँको उम्बिलिकस, पेरी उम्बिलिकस, नाइटेको वरिपरि, तर तपाईँको डाइरेक्ट एडमिनिस्ट्रेसन मात्र भनेको छ भने थाई लगाउनुपर्छ है त। ल, अब टाइप 1को लागि त भइगयो। अब टाइप 1को इन्सुलिनको बारेमा पनि बुझाउँ। तिनवटा छ इन्सुलिन भनेको, कस्तो कस्तो छ भन्नु त?
Three types.
एउटा सर्ट एक्टिङ, एउटा के त?
Short acting, long acting.
एउटा सर्ट एक्टिङ, एउटा कहाँ हुनुहुन्छ तपाईँहरू? हावाको ध्वनिको आवाज आइरहेछ, वायुको।
प्लेनमा होला सर कोही।
प्लेनमा होइन सर, फ्यान चलिरह त्यही भएर।
टाढो छ विनयजी?
लामखुट्टेको प्रकोप हो सर।
कुन ठाउँ हुनुहुन्छ तपाईँ?
म जनकपुर सर।
जनकपुर?
हजुर।
ए, जनकपुर कुन ठाउँ हुनुहुन्छ?
ट्याक्कै महेन्द्रनगर सर।
ए, ठिक छ, ठिक छ। ल ल, हेर्नुहोस् त, इन्सुलिन त मैले भने टाइप 1 डायबिटिज मेलाइटसको लागि इन्सुलिन कम हुन्छ, त्यही भएर इन्सुलिन दिने, नबनेको कुरालाई थपिदिने। त्यही भएर अब इन्सुलिन तिनवटा छ, कस्तो कस्तो छ? एउटा चाहिँ सर्ट एक्टिङ, एउटा चाहिँ इन्टरमिडिएट एक्टिङ र लङ एक्टिङ। तपाईँले सोध्छ है, यो हेर्दा सामान्य लाग्छ नि, इन्सुलिन बन्दैन इन्सुलिन दिने, तर भास्टबाट सोध्छ क्या तपाईँहरूलाई। ल सुन्नुहोस्, सर्ट एक्टिङ भनेको चाहिँ सर्ट भनिन्छ नामले नै। हामीले यो सर्ट एक्टिङ, इन्टरमिडिएट, लङ एक्टिङले के कुरालाई दर्शाउँछ भन्दाखेरि चाहिँ हामीले इन्सुलिन कति कति समयको लागि दिने भन्ने कुरालाई दर्शाउँछ। बुझ्नुभयो नि? बुझ्यो। सर्ट एक्टिङ भनेको हामीले कुनै पनि इन्सुलिन चाहिँ 25देखि 40 युनिट पर डे दिँदाखेरि चाहिँ त्यसले कति समयसम्म काम गर्छ त, त्यसलाई हामीले के भन्छौँ? सर्ट एक्टिङ भनेर भन्छौँ। बुझिन्छ? बुझिन्छ। त्यही भएर काम समयको आधारमा, ड्युरेसनको आधारमा यिनीहरूलाई विभाजन गरिएको छ है। सर्ट एक्टिङ भनेको के गर्ने? हामीले एउटा इन्सुलिन दियौँ भने त्यसले कति घन्टासम्म काम गर्छ? 6 घन्टासम्म। कति? 6। बुझ्नुभयो नि? सर्ट एक्टिङ इन्सुलिन दिँदाखेरि चाहिँ 6 घन्टासम्म ब्लड ग्लुकोज लेभललाई कन्ट्रोल गरेर राख्छ। सर्ट एक्टिङ इन्सुलिनले कति घन्टासम्म ब्लड ग्लुकोजलाई कन्ट्रोल गरेर राख्छ?
6 hours sir.
अब इन्टरमिडिएट एक्टिङ, इन्टरमिडिएट एक्टिङले हाम्रो शरीरमा होइन ब्लड ग्लुकोज लेभललाई कति घन्टासम्म कन्ट्रोल गरेर राख्छ भनौँ भने 18देखि 24। कति?
18देखि 24।
18देखि 24 आवर्स।
ठिक छ। र लङ एक्टिङ भनेको अलिकति धेरै भयो, त्यो चाहिँ कति भनौँ भने 36। कति? 36 घन्टा। बुझिन्छ? हो, लङ एक्टिङ इन्सुलिनले 36 घन्टासम्म हाम्रो चिनीलाई के गर्छ? नियन्त्रण गरेर राख्छ। बुझिन्छ नि? बुझिन्छ है। इन्सुलिनको बारेमा यति बुझ्नु पर्यो। इन्सुलिन भनेको टाइप 1 डायबिटिज मेलाइटसको ड्रग अफ चोइस, ठिक छ, जसमा हामीले सबक्युटेनस रुटबाट दिन्छौँ। कति? 25देखि 40 युनिट पर डे दिन्छौँ होइन, पेरिउम्बलिकसमा दिन्छौँ। र यो तिन प्रकारको हुन्छ, एउटा सर्ट एक्टिङ, एउटा इन्टरमिडिएट एक्टिङ, एउटा लङ एक्टिङ। र हामी यो तिनटै प्रकारको इन्सुलिन चाहिँ हाम्रो ब्लड ग्लुकोजको लेभललाई कति घन्टासम्म कन्ट्रोल गरेर राख्छ त, त्यो अनुसार विभाजन गरिएको छ। सर्ट एक्टिङ इन्सुलिनले के गर्छ?
6 घन्टासम्म हाम्रो ब्लड ग्लुकोज लेभललाई कन्ट्रोल गरेर राख्छ। इन्टरमिडिएटले कति घन्टासम्म? 18देखि 24 घन्टासम्म ब्लड ग्लुकोजलाई कन्ट्रोल गरेर राख्ने काम गर्छ। र लङ एक्टिङले कति घन्टासम्म?
36 घन्टासम्म
कन्ट्रोल गरेर राख्छ भनेर बुझ्नुपर्छ। इन्सुलिनको बारेमा बुझ्नुभयो तपाईँहरूले?
हजुर सर।
एकदमै इम्पोर्टेन्ट हो यो। ल, यति कुरा लेख्यो भने सक्यो होइन, सजिलो छ नि। टाइप 1 लेखिदिने, ट्रिटमेन्ट त त्यसै लम्बिसक्यो, इन्सुलिन लेखिदिने अनि यसको पनि तिनवटा लेखिदिने, आधी पेज त गइसक्यो त्यसै होइन। ल, अब अर्को भनेको चाहिँ कुनमा? अब टाइप 2 कुनमा त भन्नुहोस् त?
टाइप 2।
टाइप 2 होइन। तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, यसो बिरामी हेर्दाखेरि चाहिँ हस्पिटलमा जागिर खाइरहँदाखेरि चाहिँ कार्डेक्सहरू पल्टाएर औषधिहरू हेर्नुहुन्छ कि हुन्न?
हेरिन्छ सर।
देखिन्छ, देखिन्छ।
यसो गएर औषधिहरू यसो हालिदिने, समय समयमा दिने मात्र काम गर्नुहुन्छ?
होइन सर, औषधि हेर्ने काम,
औषधि, त्यसपछि ब्लड रिपोर्टहरू,
ब्लड रिपोर्ट हेर्ने, कार्डेक्सहरू पल्टाउने, तपाईँको चाहिँ डिस्चार्जको कुराहरू सिक्ने होइन। वार्डमा हुनुहुन्छ होला नि त तपाईँहरू, कि कहाँ हुनुहुन्छ?
इमर्जेन्सीमा सर।
इमर्जेन्सीमा हो।
ल, अर्को टाइप 2 डायबिटिज मेलाइटसमा के दिन्छ? ओरल हाइपोग्लाइसेमिक ड्रग्स एजेन्ट्सहरू, जसको ड्रग अफ चोइस के हो? मेटफर्मिन होइन। यति कुरा याद गर्ने, हामीले इन्सुलिन दिएको बिरामीले के हुन्छ? वात्तै चिनीको मात्रा घटाइदिन्छ। के गरिदिन्छ? वात्तै चिनीको मात्रा घटाइदिन्छ, बिहोस बनाइदिन्छ, हाइपोग्लाइसेमिक इफेक्ट धेरै हुन्छ। प्राय मेटफर्मिन बाहेक जति पनि चिनी रोगको विरुद्धमा युज हुने औषधि छन् नि, ती सबैले के गर्छ? चिनीको मात्रालाई कम गरिदिन्छ। तर मेटफर्मिन चाहिँ यस्तो एउटा ड्रग हो जसले के गर्छ? ब्लड ग्लुकोजलाई पनि के गर्छ? कन्ट्रोल गर्छ र हाइपोग्लाइसिमियालाई पनि प्रिभेन्ट गरिदिन्छ क्या। बुझ्नुभयो नि? हाइपोग्लाइसिमिया गराउने लो रिस्क औषधि भनेको के हो? मेटफर्मिन हो। त्यही भएर यसले साइमल्टेनियसली ब्लड ग्लुकोजलाई पनि कन्ट्रोल गर्छ नै र हाइपोग्लाइसिमिया पनि अलिकति लो रिस्क लगाउने भएको भएर यसलाई के राख्यो त? ड्रग अफ चोइस राख्यो। बुझिन्छ? बुझिन्छ। जुन चाहिँ कति कतिको डोजमा यसले एभाइलेबल हुन्छ? 500 mg, 850, 1000 mg होइन। ल, यति कुरा चाहिँ याद गर्नु पर्यो, ठिक छ? यो तपाईँले सोच्छ कहिले काहीँ फर्स्ट लाइन ड्रग भन्यो भने पनि के भन्ने?
मेटफर्मिन।
मेटफर्मिनै भन्नु पर्यो है टाइप 2 डायबिटिज मेलाइटसको। ल, यति कुरा याद गर्ने। मेटफर्मिनको बारेमा भन्दै यो इम्पोर्टेन्ट छ। मेटफर्मिन भनेको चाहिँ एउटा तपाईँको चाहिँ नि के हो त? बिगोनाइड्स ग्रुपको ड्रग हो। कुन?
बिगोनाइड्स।
बिगोनाइड्स ग्रुपको ड्रग हो, जुन चाहिँ हामीले फर्स्ट लाइन थेरापीमा युज गर्छौँ टाइप 2 डायबिटिज मेलाइटसको लागि। किन? यसले at the same time blood ग्लुकोजलाई त नियन्त्रण गर्छ गर्छ, तर हाइपोग्लाइसिमियाको पनि लो रिस्क बनाउँछ क्या यसले। त्यही भएर के गर्ने? यसलाई हामीले चोइस अफ ड्रग्सको रूपमा मान्छौँ, फर्स्ट लाइन ड्रगको रूपमा लिन्छौँ, ठिक छ? यो 500 mg, 850 mg, 1000 एमजीको डोजमा एभाइलेबल हुन्छ भनेर याद गर्ने। प्राय मेटफर्मिन बाहेक सबैको के हुन्छ त? अलिकति हाइपोग्लाइसिमियाको बढी रिस्क हुन्छ, तर मेटफर्मिनको कम रिस्क हुन्छ है। ल, यो कुरा याद गर्नु पर्यो। मेटफर्मिन नभएको अवस्थामा के याद राख्ने? ग्लिमिपिराइड थाहा छ नि तपाईँहरूलाई?
हजुर सर।
ग्लिमिपिराइड हो, यिनीहरू याद गर्ने। अब अरू अरू कम्बाइन थेरापी पनि हुन्छ, दुई तिनवटा कम्बाइन भएको पनि हुन्छ। कम्बाइन थेरापीमा के छ भन्यो भने सिटाग्लिप्टिन, लिनाग्लिप्टिन सुन्नु भएको छ?
हजुर सर, एकदम सर।
तपाईँहरूले सुनेकै ड्रग लेखेको मैले, सिटाग्लिप्टिन, लिनाग्लिप्टिनहरू दिन्छ। सिटाग्लिप्टिनको स्ट्यान्डर्ड डोज भनेको 25 mg, 50 mg, 100 एमजीमा आउँछ। लिनाग्लिप्टिन भनेको चाहिँ 5 एमजीमा आउने भयो होइन। अर्को यो भोल्गिबोज भन्ने आउँछ, सुन्नु भएको छ? वार्डतिर अलिकति युज हुन्छ यो क्रोनिक अवस्थामा 0.2 एमजीहरू हुन्छ क्या, 0.3 एमजीको हुन्छ। यो पनि तपाईँको के हो? टाइप 2 डायबिटिज मेलाइटसमा दिने कम्बाइन थेरापी हो भनेर याद गर्नुपर्छ। जुन चाहिँ अब मेटफर्मिनहरूले, ग्लिमिपिराइडहरूले भएन भने चाहिँ होइन, तपाईँको चाहिँ नि एन्डोक्राइनोलोजिस्टहरूले यो औषधि दिन्छन् है त। बुझ्नुभयो?
हजुर सर।
बुझ्यो नि? टाइप 1 को ड्रग अफ चोइस के रहेछ? इन्सुलिन रहेछ। इन्सुलिन कति प्रकारको छ? 3 प्रकारको छ। मेटफर्मिन छ। मेटफर्मिन नभएको अवस्थामा ग्लिमिपिराइड, कम्बाइन थेरापीमा सिटाग्लिप्टिन, लिनाग्लिप्टिन र
भोल्गिबोज।
ल, यति कुरा याद गर्ने। रेकर्डेड भिडियोमा सबै एभाइलेबल भइहाल्छ, यसो डोज सोज पनि थपथप गर्ने है, बुझिन्छ? ल, यति कुरा भयो। अब हामी जाउँ के त कम्प्लिकेसनमा। बुझ्नुभयो नि? कम्प्लिकेसनमा
माथि हो सर।
हजुर।
भोल्गिबोज कति एमजीमा थियो?
यो भल्गिबोज भनेको कम हुन्छ, यसको स्ट्यान्डर्ड डोज 0.2 mg, 0.3 एमजीमा आउँछ। सबैभन्दा कम डोज भएको नै यही हो क्या, कम्बाइन थेरापीमा युज गरिन्छ त्यो पनि। ल, एक्लै दिँदैन भन्न खोजेको, अर्को औषधि पनि दिन्छ अनि यो पनि थपिदिन्छ भन्न खोजेको है कम्बाइन थेरापी भनेको, बुझ्नुभयो? मेटफर्मिन चाहिँ एक्लै दियौँ, तर यी औषधिहरू चाहिँ कम्बाइनमा दिन्छ है, बुझिन्छ नि? ल, कहिलेकाहीँ त्यसो वार्डतिर डायबिटिज पेसेन्ट देख्नुभयो भने हेर्ने। हजुर।
यो ल्यान्टस दिन्छौँ नि हामीले, त्यो चाहिँ कुन एक्टिङ इन्सुलिनमा पर्छ?
हो, ल्यान्टस भनेको चाहिँ अब लङ एक्टिङमा पर्ने भयो, लेन्टीलाई रिप्लेस गरिएको हो क्या, बुझ्नुभयो? यो अल्ट्रा लेन्टी भन्ने हुन्छ पहिला, यसलाई अहिले रिप्लेस गरेर तपाईँको ल्यान्टस भन्ने हुन्छ होइन? त्यो तपाईँको चाहिँ लङ एक्टिङ भनेर लाउनु, त्यसलाई चाहिँ अझै नाम भन्यो भने अल्ट्रा लेन्टी भन्छ। के भन्छ? अल्ट्रा लेन्टी भनिन्छ है। यो सुनेको नाम चाहिँ तपाईँले यहाँ बुझ्नु पर्यो, के भनिन्छ अरे भन्नुहोस् त? अल्ट्रा लेन्टी भनिन्छ, ठिक छ नि? जसले कति घन्टासम्म काम गर्छ? 36 घन्टासम्म चिनीलाई चाहिँ नियन्त्रण गरेर राख्ने काम गर्छ होइन? पेनले पिटिक्क लाउनुहुन्छ नि, हो कि भन्नु त? हो नि? यही कुराकानी छ।
हजुर सर।
अब अरू तपाईँले नसुनेको नाम छ, उहाँले प्रश्न गरेर राम्रो गर्नुभयो, लेन्टस अल्ट्रा लेन्टी भन्ने चाहिँ राम्रो, यो लङ यो पास क्वेसन पनि हो जस्तो लाग्छ मलाई, म एक्जाममा हालिहाल्थेँ, तर याद गर्ने यो सर्ट एक्टिङमा यो क्रिस्टलाइन भन्ने नसुनेको औषधि हुन्छ, इन्टरमिडिएटमा पनि नसुनेको औषधि हुन्छ। र हाम्रो नेपाल भनेको कस्तो हो, लामो समयसम्म काम गर्ने दिन्छ कि दिँदैन? दिन्छ। कहाँ छिनछिनमा हाल्ने पर्ने हुन्छ त? त्यही भएर लङ टर्म कम्तीमा पनि 36 घन्टासम्म चाहिँ ब्लड ग्लुकोजको लेभललाई कन्ट्रोल गर्ने औषधि नै हामीले चलाउँछौँ। त्यो भनेको लङ एक्टिङ इन्सुलिन नै पर्छ, जुन भनेको एक्जाम्पल बेस्ट के हो? अल्ट्रा लेन्टी। के अरे भन्नु त? अल्ट्रा लेन्टी भनेको ल्यान्टसलाई रिप्लेस गरिएको। ल, यति कुरा बुझ्नु पर्यो है। अब कम्प्लिकेसनमा जाउँ, सडिक सडिक कम्प्लिकेसन पढ्छौँ हामीले, सकिहाल्छौँ। ल, तपाईँलाई थोरै म अलिकति त्यो डायबेटिक प्लेटको बारेमा अझै थप जानकारी दिन्छु, नर्मल डाइट पनि ग्राममा भन्छु है, बुझिन्छ? ल, कम्प्लिकेसन भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नु भयो नि। लु मलाई भन्नु त, टाइप 1 को के हो?
Diabetes ketoacidosis.
Diabetes
हो, डिकेए भनिन्छ। अब यो हुनको लागि चिनी कति हुनु पर्यो त्यो पनि थाहा छ तपाईँहरूलाई, कति?
250 mg per dL भन्दा बढी सर।
अब टाइप 2 को लागि के छ कम्प्लिकेसन? कमा, हाइपोग्लाइसेमिया होइन, अथवा चाहिँ नि हाइपोग्लाइसेमिक कमा। स्ट्यान्डर्ड टर्ममा भन्ने हो भने चाहिँ हाइपोग्लाइसेमिक कमा के अरे?
हाइपोग्लाइसेमिक कमा।
हो, हाइपोग्लाइसेमिक कमा भने चाहिँ चिनीको मात्रा कति भन्दा कम हुनु पर्यो? 40
40 mg भन्दा कम हुनु पर्यो।
यसलाई निकाल्नु त लु मलाई, यसलाई निकाल्नु त मिलिमोलमा डिभाइड गर्नु 40 बाई कति आउँछ?
divide by
7।
जति आए पनि मोलमा भयो। हो, ल यति कुरा याद गर्ने है। ल, अब अर्को भनेको डाइरेक्ट मोस्ट कमन सोध्यो भने फेरि के लगाउने? न्युरोप्याथी। के लगाउने? न्युरोप्याथी, हात झमझमाउने। सुन्नु है, most common complication of diabetes mellitus भन्यो भने के लगाउनुहुन्छ? न्युरोप्याथी। टाइप 1 को सोध्यो भने के लगाउनुहुन्छ? डायबेटिक किटोएसिडोसिस, जसमा चिनीको लेभल कति भन्दा बढी हुन्छ ब्लडमा?
250 mg per dL भन्दा बढी।
50 भन्दा धेरै सर।
र टाइप 2 डायबिटिज मेलाइटसको मोस्ट कमन कम्प्लिकेसन के हो?
Diabetic retinopathy, neuropathy.
Neuropathy.
होइन,
टाइप 1 को डायबेटिक
हाइपोग्लाइसेमिक कमा के भन्ने?
त्यो त 2 को होइन सर?
हो, टाइप 2 को भन्दैछु त मैले, टाइप 1 को त भनिसक्नु भयो त। टाइप 2 को
ए।
हाइपोग्लाइसेमिक कमा, जसमा चिनीको मात्रा कति भन्दा कम हुन्छ?
40
40 mg
भन्दा कम।
40 mg।
यसलाई मिलिमोलमा पनि निकाल्ने। ल, अब अहिले निकालेर याद गर्ने, भोलि पर्सि एक्जाममा त क्यालकुलेटर स्यालकुलेटर दिँदैन होइन, अनि डिभाइड गर्नको लागि पेन्सन पनि पेपर सेन पनि गर्न पाइँदैन, त्यही भएर सबै कुरा मिनिमलमा पनि निकाल्नु होला। ल, यति बुझ्ने, टाइप 1 को लागि डिकेए होइन, टाइप 2 को लागि चाहिँ हाइपोग्लाइसेमिक कमा, चिनीको नर्मल लेभल आफै लेख्ने मोल र एमजी पर डिएलमा, र डाइरेक्ट केही नभने मोस्ट कमन भनेको छ भने न्युरोप्याथी। यी बाहेक जति पनि हुन सक्छन्, अघि मैले भने नि पिएडीको बारेमा तपाईँले पनि भन्नुभयो गनाउने घाउ भनेर, डायबेटिक फुट भन्नु पर्यो। के भन्नु पर्यो?
Diabetic foot.
जुन भनेको पेरिफेरल आर्टरी डिजिज। हाम्रो पेरिफेरी भनेको हात खुट्टा जनाउँछ, त्यो आर्टरीमा समस्या आएर प्लेक जस्तो बसेर चाहिँ सेन्सेसन लस भएर घाउहरू भएर के हुन्छ? डायबेटिक फुट निम्तिन्छ। अब यहीँबाट बुझ्नुहुन्छ डायबेटिक फुट पेनलेस हो कि पेनफुल हो?
पेनलेस हो सर।
हो, पेनलेस फुट भनेर सम्झिनु पर्यो। ल, पेनलेस हुन्छ भन्ने होइन। अर्को भनेको अब डायबेटिक किडनीमा असर गर्छ, नेफ्रोप्याथी, आँखाको ब्लड भेसल रेटिनामा असर गर्छ, रेटिनोप्याथी, यी कुरा याद गर्ने। समग्रमा के के रहेछ भन्नु त कम्प्लिकेसन? डिकेए होइन, हाइपोग्लाइसिमिक कमा, ठिक छ, अर्को के रहेछ?
न्युरोप्याथी,
ब्लड भिजन
अनि पेरिफेरल
अनि पेरिफेरल आर्टेरियल डिजिज।
हो, नेफ्रोप्याथी, पेरिफेरल आर्टेरियल डिजिज भनेको डायबेटिक फुटहरू भयो। अब यहाँबाट बुझ्ने टाइप 1 को मोस्ट कमन यो, टाइप 2 को यो होइन, अनि डाइरेक्ट मोस्ट कमन चाहिँ यो, ठिक छ?
हुन्छ सर।
ल, बुझ्यो भने त मजाले बुझ्यो नि डायबिटिज?
एकदम सर।
यसरी बुझ्नु पर्यो, यसरी बुझ्यो भने त एक्जाममा छानी छानी लेख्दा भइहाल्छ, सबै लेख्नुपर्छ भन्ने छैन नि त होइन। धेरै लेखेर धेरै मार्क्स पाउने भयो त अनि सबैले नाम निकालिहाल्थे नि भन्ने कुरा हो। 6.5 मिनटको हुन्छ, जहिले पनि भन्छु एउटा क्वेसन लेख्न कति मिनट टाइम हुन्छ? 6.5। 6.5मा त बुटुङटुङ सक्नुपर्छ, इन्ट्रोडक्सनदेखि लिएर कम्प्लिकेसनसम्म। ल, अब केमा जाउँ हामी भन्दाखेरि नर्मल डाइटमा जाउँ। केमा जाउँ? Normal diet. अब मैले के भने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्स अनि तपाईँको फाइबर डाइट जोडेर यति यति खानुपर्छ भनेको थिएँ कि थिइनँ? भनेको थिएँ। अब नर्मल कार्बोहाइड्रेट कति खाने भन्दाखेरि दैनिक, फेरि यो पनि एलेक्स दैनिक कि मन्थली? दैनिक।
दैनिक सर।
दैनिक जीवन 250 कति ग्राम?
250 ग्राम।
ठिक छ। प्रोटिन भनेको कति? 80 ग्राम। ठिक छ। दैनिक फ्याट भनेको कति?
15
15 ग्राम। हो, 15 ग्राम भन्नु पर्यो। यो सबैलाई जोडेर कति हुन्छ नर्मल? 1600देखि 1800 किलो क्यालोरी। कति अरे भन्नुहोस् त? 1600देखि 1800।
250 अनि त्यसपछि
कार्बोहाइड्रेटले तपाईँको सुन्नु, कार्बोहाइड्रेट भन्नुको मतलब हामीले चाहिँ नि यो तपाईँको अघि पढ्यौँ नि 1600देखि 1000देखि यति खानुपर्छ, 1600देखि यति खानुपर्छ भन्यौँ नि। हो, भन्नुको मतलब नर्मल डाइट हामीले डायबिटिज मेलेटसमा फेरि जोसुकै मान्छेले होइन नि, डायबिटिज मेलेटसमा हामीले नर्मल डाइट कति ग्राममा खाएर चाहिँ यति पुर्याउनु पर्छ भनेको हो क्या, बुझ्नुभयो? अघि डायबिटिज मेलेटसमा नर्मल डाइट कति थियो? 1600देखि 1800 किलो
क्यालोरी
हो। अब कति ग्राम खाएर चाहिँ 1600देखि 1800 किलो क्यालोरी बनाउने भन्दाखेरि कार्बोहाइड्रेट 250 ग्राम खाने दैनिक, प्रोटिन 80 ग्राम खाने दैनिक र फ्याट 15 ग्राम खाने। बुझिन्छ? कार्बोहाइड्रेटको 4.3, प्रोटिनको 4.1 अनि अल्कोहलको कति? 7 को 9। यो त बुझिन्छ नि त, 1 ग्रामले दिने हो। अब 250 इन्टु 4.3 गर्नु, 80 प्रोटिन इन्टु 4.1 गर्नु, फ्याटको 9 इन्टु 15 गर्नु, यति गर्यो भने कति आउनु पर्यो? 1600देखि 1800 किलो क्यालोरी। बुझ्यो? बुझ्यो। ल, यसलाई सबै लेख्नु पर्यो। डायबिटिज मेलिटसको नोट चाहिँ तपाईँको चाहिँ नि 10 पेजको बनाउनु, सबै कुरा हालेर 10 पेजको लेख्ने, अनि 10 दिन मात्र पढेको पढे गर्ने भयो भने त अनि 6.5 मिनटमा त तपाईँले त अनि म्युजिक कविता लेखे जस्तो लेख्नुहुन्छ नि त, होइन र? हो नि। अब रटिएन भने त अब तपाईँकै हो। ल, यही कुराकानी तपाईँले बुझ्नुपर्छ। र सामान्यतया भन्ने हो भने यो चाहिँ तपाईँले बनाउनै पर्ने हुन्छ है। यो बनाउने, यो बनाएर के गर्ने? 25% कार्बोहाइड्रेट, 25% protein, less than 1% fat र 50% के त
भेजिटेबल,
भेजिटेबल फाइबर रिच डाइट्सहरू। र तपाईँहरूले बिरामीलाई काउन्सिलिङ गर्दाखेरि थोरै खाने, थोरै खाने तर पटक पटक खाने, के अरे स्मल एमाउन्टमा खाने तर फ्रिक्वेन्सी बढाउने क्या, थोरै खाने किनभने भोक छिटो छिटो लाग्छ नि त, त्यसलाई पनि म्यानेज गर्नु पर्यो। धेरै खाएर टन्न सुत्यो भने त अझै चिनीको मात्रा बढ्छ, त्यही भएर के गर्ने, थोरै थोरै खाने र फ्रिक्वेन्सी बढाउने। यो पनि एमसिक्यूमा सोध्छ है। तपाईँको चाहिँ नि लिटल लिटल थोरै थोरै एमाउन्टमा खाने, स्मल एमाउन्टमा खाने र फ्रिक्वेन्सी चाहिँ बढाउने, पटक पटक खाने, ठिक छ। ल, जस्तै अब हामीले चाहिँ हामीले अब तपाईँको यसमा चाहिँ विशेष गरी तेल थोरै राखेर माछा मासुहरू खानु पर्यो। माछा मासु प्राय खानु हुँदैन, तपाईँको तेल थोरै राखेर मात्र माछा मासु सेवन गर्नु पर्यो होइन। अन्डा उसिनेको, अब अन्डा खान मन लाग्छ, मासु खान मन लाग्छ भने मैले भन्न खोजेको बिरामीले भन्छ नि त, सर मासुहरू खान्छु म त, अन्डाहरू खान्छु होइन। हामीलाई के भन्थ्यो भन्दाखेरि चाहिँ मासुहरू खान्छु, अन्डाहरू खान्छु, अलिकति औषधिको डोज चाहिँ कडा दिनु है डाक्टर साहब भनेर भन्थ्यो क्या। अनि डोज कडा दियो भने त मासु मांस खान पाइयो नि त, पाइयो कि पाइएन?
त्यस्तै
पाइयो। त्यही भएर पढेर मात्र भएन, बिरामीले पेसेन्टलाई काउन्सिलिङ पनि गर्नुपर्छ। मैले प्लेसिबो ट्रिटमेन्ट भने कि भनिनँ अस्ति?
हजुर सर।
तपाईँले के भन्ने होइन, औषधि धेरै दिन मिल्दैन, फेरि बिहोस भइन्छ, तेल थोरै राखेर माछा मासु खाने, अन्डा उसिनेर खान मन लाग्छ भने खाने, तर बिचको पहेँलो भाग के गर्ने? नखाने। किनभने हामीले फ्याट लेस देन 1% भनेको छ कि छैन? भनेको छ। त्यही भएर अन्डाको सेतो भाग चाहिँ खाने, तर पहेँलो भाग चाहिँ के गर्ने? नखाने। डायबेटिक प्लेट मोडलमा के छ? कति खानुपर्छ हामीले फ्याट? लेस
देन 1%।
हो, त्यो कुरा भन्ने। अनि अब होइन डाक्टर साहब सुगर फ्री बिस्कुट खान मिल्छ भन्यो भने के भन्ने?
खाने, सुगर फ्री होला।
खाने होला भन्ने भने यस्तो यस्तो भन्यो भने त कस्तो डाक्टर साहब रहेछ भन्छ। सुगर फ्री पनि धेरै नखाने, त्यसमा पनि त ग्लुकोज त नहोला, अरू अरू सुगर त हुन सक्छ नि त, सक्दैन र?
सर
विभिन्न सुगर, डाइसेकेराइड, पोलिसेकेराइड होइन, धेरै पो मोनोसेकेराइड, ग्लुकोज पो नहोला त, अरू अरू त कम्पोनेन्ट्स त हुन सक्छ नि त। सुगर फ्री बिस्कुट पनि धेरै नखाने, त्यसमा पनि केही मात्रामा ग्लुकोज बाहेक अरू सुगर पनि हुन सक्छ। ठिक छ, ठिक छ। अर्को भनेको रोटी पनि दिनमा, अब रोटी खान्छु सर म त भन्छ होइन, बेलुका रोटी खानुपर्छ सर भन्छ, यो त मैले फेस गरेको कुराकानी हो क्या। त्यही भएर रोटी पनि दिनमा 3 देखि 4वटा मात्र खाने भनेर याद गर्नु होला। बुझिन्छ?
अनि सर यस्तो सुगरवालालाई रोटी बेसी खान लाउने कि भात सर?
रोटी खानु पर्यो, कोदोको रोटी भन्छ, दिनमा 3-4वटा रोटी चाहिँ खानुपर्छ, 3-4 पटक।
कोदोको पाउँदैन सर, गाउँको खान्छन्।
हुन्छ, ठिकै छ। कार्बोहाइड्रेट 25% खानु पर्यो, 250 ग्रामभन्दा धेरै हुनु भएन होइन। ल बुझिन्छ?
हजुर।
बुझ्नु भयो कि भएन यी तमाम कुराहरू तपाईँले?
Yes sir.
अनिवार्य रूपमा बुझ्नु पर्यो, अनिवार्य रूपमा यो भिडियो हेरेर जस्ताको तस्तै रेकर्डेड सार्ने है, एकदमै इम्पोर्टेन्ट। यो लोकसेवाको लागि gifted question, very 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 important, जुन चाहिँ मैले अघि एमसिक्यू पनि गराएँ नि यहीँ, यो लाखौँको प्रश्न भनेर याद गर्नु होला तपाईँहरूले। बुझिन्छ? डायबिटिज मेलाइटस क्लियर हुन्छ सबैजना?
हजुर सर, एकदम सर।
ल त्यसो भए आजको लागि यति गरौँ होइन, किनभने हामीले 7 बजीबाट क्लास गरेका छौँ। सो भोलिको सेसनमा हामी भेट्नेछौँ। सो यति भन्दै तपाईँहरूको जिज्ञासातिर लागेँ म है त।
त्यो जेस्टेसन
एउटा तपाईँको चाहिँ नि सामान्यतया टाइप 1 भन्ने हुन्छ, अर्को टाइप 2 भन्ने हुन्छ, र यो टाइप 2 जस्तै टाइप 2 भित्र के पर्छ? जेस्टेसनल डायबिटिज मेलाइटस पर्छ, जुन कसलाई हुन्छ भन्नु त? प्रेग्नेन्सीमा हुन्छ, अर्थात् गर्भवती आमामा हुन्छ होइन। यो कुरा तपाईँले बुझ्नुपर्छ। र सामान्यतया तपाईँको टाइप 2 डायबिटिज मेलाइटसमा के भएको थियो? कुनै पनि ओबेस मान्छे थियो, त्यो ओबेस मान्छेमा इन्सुलिन बनिरहेको थियो होइन, ओबेस मान्छेमा इन्सुलिन बनिरहेको थियो, तर मोटोपना भएर त्यो बनेको इन्सुलिनले राम्रो कार्य नगरेको भएर ओबेस पर्सनमा टाइप 2 डायबिटिज मेलाइटस देखिएको थियो भने अब गर्भवती आमामा के हुन्छ भन्दाखेरि चाहिँ, गर्भवती आमामा के अरे प्रेग्नेन्ट आमामा के हुन्छ भन्दाखेरि चाहिँ प्लासेन्टाबाट के हुन्छ? प्लासेन्टाबाट एउटा हर्मोन निस्किन्छ, त्यो हर्मोनलाई हामीले ह्युमन प्लासेन्टा ल्याक्टोजेन भनेर भन्छौँ। र त्यो ह्युमन प्लासेन्टा ल्याक्टोजेनले के गर्छ भन्नुहोस् त? बनेको इन्सुलिनलाई रेसिस्टेन्ट गरिदिन्छ। कस्तो व्यक्तिमा? प्रेग्नेन्ट व्यक्तिमा। प्रेग्नेन्ट व्यक्तिमा बनेको इन्सुलिनलाई केले रेसिस्टेन्ट गर्छ?
एचपीएलले।
हो, ह्युमन प्लासेन्टा ल्याक्टोजेनले। अनि बनेको इन्सुलिन रेसिस्टेन्ट हुनु भनेको त टाइप 2 डायबिटिज मेलाइटस निम्तिनु हो कि होइन? हो। अनि त्यही type 2 diabetes mellitus OBCs पर्सनमा देखियो भने चाहिँ टाइप 2 डायबिटिज मेलाइटस नै भनिन्छ। तर त्यही type 2 diabetes mellitus human placenta ल्याक्टोजेनले resistance गरेर निम्त्यो भने चाहिँ के भन्ने? जेस्टेसनल डायबिटिज मेलाइटस। फेरि पनि भन्छु, तपाईँको चाहिँ नि सामान्यतया मोटो मान्छेमा चिनीको मात्रा बढ्नु भनेको चाहिँ इन्सुलिनले काम नगरेर हो। इन्सुलिन उत्पादन भइरहेको हुन्छ तर मोटो मान्छेमा इन्सुलिनले काम गर्दैन र के हुन्छ? चिनी अनियन्त्रित भएर मोटो मान्छेमा टाइप 2 डायबिटिज मेलाइटस देखिन्छ। तर गर्भवती आमामा के हुन्छ भन्दाखेरि चाहिँ ह्युमन प्लासेन्टा ल्याक्टोजेन भन्ने हर्मोन प्लासेन्टाले निकाल्छ, अनि त्यो ह्युमन प्लासेन्टा ल्याक्टोजेनले के गर्छ? बनेको इन्सुलिनलाई गर्भवती आमामा काम गर्न दिँदैन र गर्भवती आमामा बनेको इन्सुलिनलाई काम गर्न नदिएको भएर हामीले के भन्यौँ? जेस्टेसनल डायबिटिज मेलाइटस भनेर भन्यौँ भनेर बुझ्नुपर्छ है। र अब हामीले जेस्टेसनल डायबिटिज मेलाइटसको लागि के गर्छौँ त? Investigation oral glucose tolerance test गर्छौँ। यो ओरलले केले दर्शाउँछ? मुखबाट खानेकुराले दर्शाउँछ। त्यही भएर के बुझ्नुपर्छ अब हामीले 22देखि 24 हप्ताको गर्भवती आमालाई के गर्छौँ हामीले चाहिँ नि 75 ग्राम, कति? 75 ग्राम C6H12O6 glucose 200 ml पानीमा घोलेर खुवाउँछौँ। तपाईँले घरमा पनि गर्न सक्नुहुन्छ। 75 ग्राम ग्लुकोज 200 ml पानीमा के गर्छौँ? घोलेर खुवाउँछौँ। अनि त्यो खुवाएको 2 घन्टा पछाडि के गर्छौँ हामीले? ब्लडको लेभललाई मेजरमेन्ट गर्छौँ। बुझिन्छ? यसलाई नै हामीले के भन्छौँ? ओरल ग्लुकोज टोलरेन्स टेस्ट भनेर भन्छौँ। बुझिन्छ? ल, यति कुरा चाहिँ बुझ्नु पर्यो। र यो किन हुन्छ भन्यो भने त्यही हो क्या, अब ह्युमन प्लासेन्टा ल्याक्टोजेन भनेको हर्मोन हो नि त एक खालको। त्यही भएर गर्भवतीमा तपाईँको हर्मोनल चेन्जेस भएर नै यो अनियन्त्रित भएर हुने हो भनेर सम्झिनुपर्छ है त। बुझिन्छ नि यो कुराकानी पनि? अब सबैजनाले हेरुन्। सो आजको लागि हामीले यति गरौँ। केही दुविधा छ भने हामी फेरि पनि डिल गर्ने नै छौँ। यति भन्दै भोलि बिहानको क्लासमा भेट्नेछौँ है त। ल, गुड नाइट एभ्रिवान, शुभरात्रि सबैजनालाई।
Good night sir.
ल।